नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा चुनावी वातावरण सिर्जना भइसकेपछि जसरी दलहरू चुनावी प्रचार प्रसारमा होमिएका छन्, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसमाथि काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर रास्वपाको वरिष्ठ नेता बन्न पुग्नुभएका बालेन शाहको प्रचार शैली अथवा देश दौडा चाहिँ अलि रोचक र अलि फरक खालको देखिएको छ। नयाँ पार्टी हो, नयाँ नेता हो उहाँ, तर उहाँको शैली हेर्ने हो भने अलिकति फरक खालको छ। उहाँले कहाँबाट यस्तो शैली चाहिँ सुरुवात गर्नुभयो? अहिलेसम्म कुनै नेताले यस्तो शैली सुरुवात गरेको देखिएको थिएन। जसरी रास्वपामा प्रवेश गरिसकेपछि अथवा रवि लामिछानेसँग उहाँको एकतामा हस्ताक्षर भइसकेपछि घन्टीघर पुगेर त्यसपछि जनकपुर हुँदै झापा पुग्नुभयो र झापामा जुन किसिमको उहाँको उपस्थितिमा अथवा उहाँसँगै जनताको भिडभाड देखियो, त्यो सुदूरपश्चिम हुँदै अहिले कर्णाली प्रदेशसम्म पुग्दा अत्यन्तै रोचक ढङ्गले अगाडि पुगेको अवस्था र डुप्लिकेट बालेन समेत देख्नु पुगेका छौँ हामी यो दौरान। उहाँले बसेको होटलको लोकेसन पत्रकारले थाहा पाए भनेर त्यो समेत परिवर्तन गर्नुभएको छ। हात हल्लाउँदै उहाँ जसरी हिँडिराख्नु भएको छ, के उहाँले साँच्चीकै जननेता अथवा जनताको प्रिय नेताको रूपमा चित्रित भएर गइरहनु भएको छ कि एउटा सेलिब्रेटी अथवा एउटा कुनै रोल मोडल हुन खोजिरहनु भएको छ, बुझ्न सकिएको छैन। यो कुन शैलीको कुन तरिकाको उहाँको यो चुनावी प्रचार प्रसार हो, यसमा हामी केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसमाथि काठमाडौँ 4 छोडेर सर्लाही 4 पुगेका गगन थापाको तरिका र झापामा केपी ओली लगायत रवि लामिछाने हुँदै प्रचण्डसम्म केन्द्रित भएर हामी आज यी सम्पूर्ण कुरामा संवाद गर्ने प्रयास गर्नेछौँ। सँगै आज हामीसँग चुरो कुरोको चुरो बहसमा लामो समय सुरक्षा निकायमा काम गरेर, त्यो पनि पोलिसी लेभलमा काम गरेर नेपाल प्रहरीको पूर्व डिआइजीका रूपमा परिचित हुनुहुन्छ, पूर्व डिआइजीबाट निवृत्त हुनुभएका हेमन्त मल्ल चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग राजनीति सँगसँगै सुरक्षात्मक दृष्टिकोणले फागुन 21 को चुनावमा केन्द्रित भएर हामी संवाद गर्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व डिआइजी समेत रहनुभएका हेमन्त मल्ललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद उमेशजी। हजुर,
अब अलिकति यहाँ सुरक्षा निकायसँग सम्बन्धित अथवा सुरक्षा निकायमा माथिल्लै पदमा बसेर पोलिसी लेभलमा काम गरेको मान्छे, म अलिकति राजनीतिक पृष्ठभूमि नभए पनि राजनीतिक क्वेसनबाट आजको यात्रा सुरुवात गर्छु। यहाँले थुप्रै चुनावहरू फेस गरिसक्नुभयो। मैले नै 2048देखि 2079सम्मको चुनाव, 48मा थोरै थाहा पाए पनि त्यस यताका चुनावहरू लगभग नजिकबाट हेर्ने मौका पाएँ। तर यहाँले जसरी हेर्नुभयो मैले त्यसरी हेर्ने मौका पाएन। यहाँले त भित्रै बसेर हेर्नुभयो। अहिलेको जुन प्रचार प्रसार शैली, जुन नयाँ भनिएका अथवा विकल्प भनिएका नेताहरूको जनतासँग जोडिने जुन तरिका छ नि डिआई साहब, यो सामान्य छ, यो असामान्य छ, यो अलिकति नाटकीय छ, यो अलिकति सेलिब्रिटी अथवा पपुलिजमको हिसाबले अलिक फरक छ, कसरी लिनुभएको छ यहाँले? मैले यहाँबाट सुरुवात
हो, होइन, सबभन्दा पहिला त क्लियर के गरिदियो भने तपाईँले पनि सुरुमा भनिदिनु मलाई सजिलो भयो कि म त सुरक्षा निकायको हो, राजनीतिक विश्लेषक होइन नि।
तर देख्नु भएको छ नि।
हो, विश्लेषक नभए तापनि यो सुरक्षा निकायमा के हुँदो रहेछ भनेपछि हरेक कुरा तपाईँ फेरि राजनीतिकमा गएर ठोकिएकोले राजनीतिक थोरै भए पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। र त्यसैले तपाईँले सुरु गर्नुभयो नि त, तपाईँले जुन भन्नुभयो कुरा, किनकि मलाई याद छ जब बालेन मेयरमा लड्नु भएको थियो, मैले बालेनलाई देखेँ एकचोटि मात्रै, किनकि हाम्रो टोलमा उहाँ यो बेकन ब्रुमा आउनुभएको थियो, प्रचार प्रसारमा पनि होइन, बेकन ब्रुमा आएर 8-10 जना बसेर चाहिँ उनीहरू ब्रेकफास्ट खाइरहेको थिए, देखेर भेटेको त्यति हो, त्यो पछि कहिले पनि देखेको छैन, भेटेको पनि छैन मैले होइन।
तर यहाँ चाहिँ महानगरपालिकाकै बासिन्दा हुनुहुन्छ होइन?
हो, त्यो महापालिका बासिन्दा।
तपाईँको मेयर पितामह, नगरको, काठमाडौँ महानगरको पितामह तपाईँले मान्नुभयो उहाँ?
मानियो। र मैले भोट पनि हालेँ, किन हालेँ मलाई थाहा छैन कि एउटा वेभ आएको थियो नि बालेन, मैले यो अहिलेको वेभसँग उ गर्न खोजेको तपाईँको, त्यो बेला वेभ आएको थियो, एकचोटि भेटेको मान्छेलाई मैले भोट हालेँ, किन हालेँ मलाई थाहा छैन। र त्यो पछि जुन किसिमको उहाँको जुन तपाईँले कुरा गर्नुभयो लुक्ने सेडोमा बस्ने, त्यो चाहिँ मलाई त्यो बेला पनि चित्त बुझेको थिएन। अब अहिलेको उसमा आउँ होइन, मलाई बचेको थिएन, किनकि तपाईँ महानगरको मेयर भएपछि एउटा के हुन्छ भनेपछि तपाईँ एउटा नेता हो कि अब त उहाँ त्योभन्दा पनि माथि उठेर आउनु भएको छ होइन। कम्युनिकेसन एकदम इम्पोर्टेन्ट हुन्छ, उहाँ कम्युनिकेसनमा त्यो कम्युनिकेट चाहिँ त्यति गर्नुहुन्न होइन। र अहिलेको उसमा तपाईँ कुरा गर्नु भनेपछि मैले सोचेको थिएन बालेनको क्रेज चाहिँ छ, मैले पहिलादेखि भन्दै आएको, मेरो गाउँ कैलाली जाँदाखेरि पनि त्यहाँको लोकल बसमा पनि बालेनका मैले स्टिकर देखेर मैले 2 वर्ष पहिला यो कमेन्टहरू गरेका थिएँ कि धेरै मिडिया पनि कमेन्ट गरेका थिएँ। र हाम्रो सुदूरपश्चिमबाट काठमाडौँ आउने बसमा पनि मैले देख्थेँ बालेन सिटी भनेर, बालेन सिटी भनेर त्यहाँबाट बस उहीको देख्थेँ, त्यो त केही छैन, तर सहर भनेर, तर लोकल बसहरू मैले बालेनको देखेर मैले बुझेको थिएन होइन।
बालेन सिटी, बालेनको सहर भनेर भनियो।
र मैले कल्पना गरेको थिएन कि जुन किसिमको अहिले बालेनको वेभ आएको छ नि, वेभ जुन आएको छ त्यो वेभ आउँछ मैले कल्पना गरेको थिएन। र तपाईँले भने जस्तै मलाई के लाग्छ भनेपछि यो वेभको बारेमा तपाईँले कति अनुमान गर्नुभएको थियो थिएन मलाई थाहा छैन, मैले चाहिँ अनुमान गरेकै थिएन। यो वेभ चाहिँ आउँछ तर यो वेभ आउँछ अनुमान गरेको थिएन होइन। र जुन अहिले हामीले नेपालमा देख्यौँ या पूर्वतिर देख्यौँ या तपाईँ गर्दा गर्दा हामीले जुन यो पहाडको डडेलधुरादेखि लिएर हामीले दार्चुलासम्म देखिरहेको छौँ नि, मैले चाहिँ कल्पना गरेको थिएन कि। मलाई के लाग्छ भनेपछि रास्वपाले पनि यो रास्वपाले कुनै न कुनै रूपमा यो वेभको बारेमा थाहा पाएको थियो कि या उनीहरूले बुझेका थिए कि या बुझेको थिएनन् कि। र अहिले आएर कस्तो भइदिएछ भनेपछि मलाई लागेको है, अहिले आएर कस्तो भइदिएछ भनेपछि कता कता रास्वपाले बालेन भारी भइरहेछन् कि जस्तो मैले पर्सनली फिल गरिरहेको छु है। अब तपाईँ भन्नुहोस् न, योभन्दा पहिला मैले समानुपातिकमा भोट फेरि हालेको रास्वपालाई म लुकाउँदैन त्यो कुरा कि, अब पर्सनल भोट चाहिँ म भन्दैन तपाईँलाई होइन, समानुपातिक भोट मैले रास्वपालाई हालेको त्यो बेला मलाई थाहा थियो रवि कहाँबाट इलेक्सन लड्दैछन्, मलाई थाहा थियो। त्योपछि काठमाडौँमा त्यो बेला जुन यसका मेजर पोलिटिसियन्स, यो मेजर जुन मान्छेहरू छन् नि रास्वपाका, को कहाँबाट लड्दै थियो त्यो थाहा हुन्थ्यो, वडा थाहा हुन्थ्यो कि हामीहरूलाई रवि कुन वडाबाट लड्दै त्यो सब थाहा हुन्थ्यो। अहिले के पनि थाहा छैन भन्नुहोस् त। त्यसले गर्दा मलाई के लाग्छ भने जुन हामीले सुरुमा कुरा गऱ्यौँ बालेनको जो वेभ आयो, वेभको मैले कल्पना कहीँ रास्वपाले कल्पना गरेको थिएँ कि अकल्पनीय देखेको छु मैले, अकल्पनीय वेभ
भनेपछि यो अकल्पनीय वेभ देखिरहनु भएको छ बालेन, जुन रास्वपालाई भारी परिरहेछ।
अहिले रास्वपालाई भारी भइरहेको छ। मैले कति ठाउँमा के भने भनेपछि यो 5 किलोको जिउमा 20 किलोको टाउको हुन्छ नि, त्यो कता कता त्यो जस्तो देखिरहेको छु मैले कि अहिले रास्वपाहरूको पनि विभिन्न कुराहरू आइरहेको छ नि त, अहिले भारी भएको फिल गरिरहेको छु मैले त।
अब हजुरले बालेनको वेभलाई अकल्पनीय भनिरहँदा अथवा आफूले यो कल्पनै नगरेका कुरा तपाईँले देखिरहँदा नि, यहाँ आउनुभन्दा अगाडि अलिकति अझै म महानगरतिरै केन्द्रित भएँ। जस्तो जनताको नेता जनप्रतिनिधि भनेपछि यहाँहरूले राजनीति नगरे पनि राजनीतिसँग त बसुर त दैनिक जसो भयो।
एकदम हुन्छ।
जनप्रतिनिधि जनताको नेता भनेपछि उसको चरित्र कस्तो हुनुपर्ने, उसको क्यारेक्टर कस्तो हुनुपर्ने, जनतासँग आँखा जुदाएर कुरा गर्ने हुनुपर्ने हो कि होइन, अथवा अर्को कुनै विपक्षी पार्टीका नेताहरूसँग पनि कहिलेकाहीँ संवाद गर्नुपर्ने उसको चरित्र हुनुपर्ने हो कि होइन, कि कतै कुनामा बसेर सोसल मिडियाको सहारा लिएर आफ्ना कुण्ठा जति सोसल मिडियाबाट पोख्ने अनि चाहिँ बिजुली चम्क्या जस्तो चम्किँदै जनताको अगाडि हिँड्ने, यो हो जनप्रतिनिधि?
होइन, यो होइन, यो होइन, यो होइन। किनकि तपाईँ एउटा के हुन्छ भने चाहिँ महानगरको प्रमुख भइसकेपछि अब दुईजनाको इक्जाम्पल लिउँ न, तपाईँलाई मन परे पनि नमन परे पनि धरानको जुन मेयर हुनुहुन्थ्यो नि, एकदम पब्लिक कम्युनिकेसन र पब्लिक कन्ट्याक्टमा रहिरहने मान्छे हुन् कि।
हजुर हजुर।
हामीले त उहाँको अलिकति अभिव्यक्तिहरू फरक किसिमका होलान्। अर्को मैले हेरेको तपाईँको मेयरमै कुरा मात्रै कुरा गरिरहेको छु नि अहिले हामीहरू, अर्को मेयर हामी धनगढीको हेर त गोपी हमाल हुनुहुन्छ नि,
अब त्यति त टाढा पनि जानु परेन, यहीँनिर पुल तरेर बागमती पारी गएपछि चिरीबाबु महर्जन भलै उनी कुनै पार्टीका होलान्, अब त बालेन पनि कुनै पार्टीको हुनुभयो, तर चिरीबाबुले त्यस्तो मिडिया ट्रायल गरे पनि देखिँदैन, मिडियामा आएर बोले पनि देखिँदैन, उनी खुरखुरु काम गरिरहेछन्।
होइन चिरीबाबु हो हो,
काठमाडौँभन्दा ललितपुर आकाश जमिनको फरक देखिन्छ, तर चर्चै छैन।
फरक पनि चर्चा पनि छैन र उनी कम्युनिकेट पनि गर्छन्, भेट्छन् पनि।
तपाईँले भने जस्तो गोपी हमालको पनि त्यस्तै छ,
हो त्यस्तै छ, यिनीहरूसँग जसले पनि भेट्न पाउँछन्, जसले पनि कम्युनिकेट गर्न पाउँछन्, टोलमा पनि आउँछन्, हरेकसँग सम्पर्क राख्छन् होइन।
त्यो हो नेता होइन।
त्यो हो नेता भनेको। तपाईँको यो कोठामा बसेर ट्विट गर्ने चाहिँ मेरो हिसाबले नेता चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन कि त्यो
यहाँले यो जोडिरहँदा मलाई एउटा के प्रसङ्गको याद आयो, मैले कतै पढेको थिएँ, बीपी कोइराला, जो काङ्ग्रेसहरूले बीपी कोइरालालाई महामानव भन्छन्, बीपी कोइरालाले आफ्नो छोराहरूलाई भन्नुहुन्थ्यो अरे के, प्रकाश कोइराला र शशाङ्क कोइरालालाई चाहिँ तिमीहरू चाहिँ यस्तो नेता बन्नुपर्छ कि जुम्लाबाट, हुम्लाबाट, रोल्पाबाट, डोल्पाबाट, दूर दराजबाट कोही मान्छे आयो तिमीसँग भेट्न आयो भने उसको मोचा गनायो भने पनि तिमीले नगनाएको फिल गर्नुपर्छ। भनेको त्यति पब्लिकसँग इन्टिमेसी हुनुपर्छ र उसको कुरा बुझ्नुपर्छ, अनि बल्ल नेता हो, नत्र सुकिला मुकिला भएर नेता बन्न सकिँदैन भनेर बीपीले भनेको कुरा म कतै पढेको थिएँ। अब तपाईँ भनिदिनुहोस्, बालेन शाहले के हिसाबले काठमाडौँ महानगरपालिकाको मेयर जित्नुभयो जसलाई जनताले भेट्न पनि पाएनन्? हामी कतिपटक उहाँको कार्यकक्षमा गयौँ, उहाँ निर्वाचित भएपछि कार्यकक्षमा कहिले पनि भेटेनौँ उहाँलाई, न जनताले भेट्न पायो न पत्रकारले भेट्न पायो, आजसम्म उहाँलाई पत्रकारले पनि भेट्न पाएको छैन।
हो।
पब्लिक इन्टिमेसी हुँदैन र उहाँहरू पब्लिकसँग जोडिनुहुन्न, जनतासँग जोडिनुहुन्न भने कसरी निर्वाचित भएर आउनुभयो? यो चाहिँ उहाँको रहस्य के हो?
होइन, मैले यो कुरै बुझ्न सकिनँ उहाँको कसरी वेभ।
विश्वको कुनै ठाउँमा छ यस्तो नेता जो चाहिँ सामाजिक सञ्जालबाट लेख्छ, विस्फोटक तरिकाले बम विस्फोट भए जस्तो विस्फोट गराउँछ अनि हुर्र गरेर आगो त्यो खरमा आगो लागे जस्तो आगो लाग्छ, कहीँ भेटिँदैन, कहीँ देखिँदैन, चुनाव कसरी जित्छ र कसरी लोकप्रिय भइरहेछ, कसरी वेभ आइरहेछ?
त्यस्तो हो, त्यो चाहिँ अचम्म लागिरहेको छ मलाई त्यो
यो रहस्यको र रिसर्चको कुरो भएन, यो
हो। यो चाहिँ अचम्मै छ कि तपाईँ जुन जस्तै मेयर पनि आउनुभयो, एउटा के हुन्छ कम्युनिकेसन चाहिँ हुनैपर्छ।
छैन।
यदि तपाईँ कम्युनिकेट गर्नुहुन्न जनतासँग, यदि मिडियासँग तपाईँ कम्युनिकेट गर्नुहुन्न भनेपछि तपाईँ जवाबदेही पनि हुनुहुन्न कि
प्रत्येक जनताको घरभित्र छिर्न नसके पनि रिकग्नाइज चाहिँ हुनुपर्छ क्या, यो घरमा यस्तो छ, यो घर यता फर्केको छ, जनप्रतिनिधिलाई त्यतिसम्म थाहा हुनुपर्ने होइन र?
हो। त्यो पनि भयो। पब्लिक फोरममा आउने र मिडियासँग कम्युनिकेसन गर्ने भनेको के हो भनेपछि तपाईँलाई बढीभन्दा बढी जवाबदेही हुनुपर्ने हुन्छ कि
अनि त्यो कसरी जवाबदेही हुन्छ जो आलोचना पनि सहन सक्नुहुन्न?
नसक्ने, कम्युनिकेट पनि नगर्ने मिडिया। जस्तै अहिले मोदीको पनि हामीहरू हेरौँ न, मोदीले इन्टरभ्यू दिनुहुन्न नि त, अहिले उहाँको ठुलो आलोचना भइरहेको छ नि इन्डियामा त केही वर्षदेखि आलोचना भइरहेको छ नि त। के हुन्छ भनेपछि तपाईँ एकहोरो आफ्नो तरिकाले मात्रै काम गर्नुहुन्छ कि आफ्नो तरिकाले काम गर्ने भनेको ती पब्लिकको इच्छासँग जोडेका काम हुन् कि होइनन्, पब्लिकले चाहेका काम हुन् कि होइनन्, पब्लिकले मन पराइरहेछन् कि छैनन्, त्यसको जवाबदेही त जबसम्म तपाईँ मिडियामा आउनु तबसम्म के हुन्छ भने ती प्रश्न तपाईँले सुन्न पाउनुहुन्न कि या जनतासँग तपाईँ भेट्नुहुन्न भनेपछि भेट्न पाउनुहुन्न। किनकि योभन्दा पहिला उपमेयर र मेयरको पनि मलाई पनि थाहा थिएन, मेयर उपमेयरको जब तपाईँको झगडा भयो नि दुईजनाको मिसअन्डरस्ट्यान्डिङ भयो नि त, भएपछि थाहा भयो कि एउटा लिफ्ट रहेछ, लिफ्टमा उहाँ बाहेक कोही नचढ्ने होइन, कोठामा कोही भेट्न नपाउने, यसरी चाहिँ नेता होइन।
हो,
अब कसरी कसरी आयो मलाई पनि थाहा भएन।
अनि कसरी हुनुभयो त उहाँ? वेभ कसरी आयो त?
अब सोसियल मिडियाको पनि काहीँ न काहीँ असर हो कि होइन, र उनीहरूले त्यही किसिमका केही स्ट्राटेजीहरू गरे कि। जस्तै मेरै कुरा गर्ने हो, मैले जुन भोट हालेँ उहाँलाई एक दिनको डिसिजन हो मेरो, भन्नुहोस् त, एक दिनको डिसिजन गरेँ मैले हालेँ, किन हालेँ मलाई आफू पनि थाहा छैन, फेरि मलाई आफू पनि थाहा छैन किन भोट हालेँ, मलाई आफू पनि थाहा छैन फेरि।
अनि उहाँ चाहिँ पपुलिस्ट हो कि उहाँ सेलिब्रेटी हो कि उहाँ नेता हो कि उहाँ अभिनेता हो त? अहिले अब हामीले दृष्टिकोण, हाम्रो दृष्टिकोणबाट नेता हो भने पब्लिकसँग जोडिनु पर्यो, मिडियासँग जोडिनु पर्यो, आलोचना सहनु पर्यो, केही दुःख पनि सहनु पर्यो, कहिलेकाहीँ फोहोर लाग्ला त्यो पनि सहनु पर्यो, कहिले सफा भइला ताली पनि सहनु पर्यो, गाली पनि सहनु पर्यो।
सबै सहनुपर्छ।
एक शब्दमा भन्नुपर्दा भने उहाँलाई कसरी चिनाउँदा आज हामी सेलिब्रेटी?
उहाँ सेलिब्रेटी जस्तो लाग्छ मलाई, किनकि अस्ति सेलिब्रेटी हो, किनकि अस्ति पनि सञ्जय दत्त आएको छ नि त, सञ्जय दत्त आउनुभएको थियो नि त,
सबैले उहाँलाई त भेट्न पाउँदैन
होइन सञ्जय दत्तले सबलाई भेट्न पाउँदैन, तर एयरपोर्टमा पनि भिड थियो, बजारमा पनि भिड थियो, जहाँ गए पनि भिड थियो होइन।
हो।
उहाँले एक शब्द पनि बोल्नु भएन, भाषण पनि गर्नु भएन, हिँड्नुभयो, आउनुभयो, उड्नुभयो, फिर्ता जानुभयो होइन।
भनेपछि बालेन नेता होइन, अभिनेता हो।
अभिनेता उहाँ अभिनेता भन्न सक्नुहुन्छ, सेलिब्रिटी हो अहिले उहाँ।
अनि उहाँ सेलिब्रेटी हो, तर आज तपाईँले भनेको जस्तो उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, सुदूरपश्चिममा पनि त्यहाँका लोकल स्थानीय गाडीमा पनि उहाँकै फोटो छ, विदेशबाट कोही आउँछ बालेन सिटी भनेर त्यो सुटकेसहरूमा नि बालेनको फोटो राखेको छ होइन, काठमाडौँमा पनि बालेन सिटी। यो कसरी भयो के?
कुन यो चाहिँ वेभ कहिले कहिले के हुन्छ भनेपछि तपाईँले कल्पना गर्नै सक्नुहुन्न कि जनताले कुन रूपमा लिँदैछन्। तपाईँले भनेको भन्नुभन्दा पनि मलाई अचम्मै के लाग्यो भनेपछि हिजो मैले एउटा टिकटकमा देखेँ कि एकजना बुढी आमै बुलेट मोटरसाइकल चढ्नु हुँदो रहेछ होइन, कताबाट बुलेट चढेर भेट्न आउनु भएको छ कि बालेनलाई त्यो झापामा होइन, त्यो एक दुई दिन पुरानो होला, मैले चाहिँ हिजो हेर्न पाएँ। यो क्रेज हो कि। अब के हुन्छ भनेपछि सोसियल मिडिया
यो कुरा राजनीतिमा काम लाग्छ?
यो चाहिँ तपाईँको स्थायित्व चाहिँ हुँदैन, यी कुराहरू स्थायित्व चाहिँ हुँदैन,
अनि यो भिड, यो क्रेज भोटमा कन्भर्ट हुने सम्भावना कति हुन्छ?
त्यो भन्न सकिन्न। त्यो भन्न एउटा के हुन्छ, यसका दुईटै पक्षहरू छन् कि एउटा के हुन्छ भनेपछि कहिले कहिले वेभले, किनकि एउटा प्रब्लम हामीले बुझ्नुपर्ने हुन्छ, टेक्निकली पनि बुझ्नुपर्ने हुन्छ कि एउटा के हुन्छ, जस्तो अहिले यो वेभ आएको छ नि, यो वेभलाई तपाईँले निरन्तरता दिन सक्नुहुन्छ कि सक्नुहुन्न। जुन हामीहरू भन्छौँ नि मोमेन्टमको कुरा गर्छौँ नि, यसले मोमेन्टम पाउँछ कि पाउँदैन। मलाई के लाग्छ भनेपछि अहिले इलेक्सनको समय धेरै लामो छ कि एक डेढ महिना बाँकी जति बाँकी छ नि त, यो मोमेन्टम क्यारी गर्न त्यति सहज हुन्छ जस्तो मलाई एउटा लाग्दैन। किन लाग्दैन भनेपछि यी कङ्ग्रेस र एमाले तपाईँको त्यतिकै पार्टी होइन नि त। कङ्ग्रेसको यदि इतिहास हेर्नुहुन्छ भने मेरो बाबुभन्दा पनि जेठो पार्टी हो कि, मै 63 वर्षको भइसकेँ होइन। कङ्ग्रेस भनेको तपाईँको मेरो बुवाभन्दा पनि जेठो पार्टी हो कि, त्यसले गर्दा यिनीहरू त्यतिकै बसेका छैनन्। कुनै न कुनै रूपमा यिनीहरूले पनि तपाईँको मोमेन्टम क्यारी पनि काट्ने कोसिस पनि गर्लान्। र अर्को के हुन्छ भने तपाईँले मोमेन्टम क्यारी गर्न गाह्रो हुन्छ कि, र मोमेन्टम क्यारी गर्न सक्नु भएन भनेपछि यो भोट जुन तपाईँले अहिले भिड देखिरहनु भएको छ, भिड चाहिँ कन्भर्ट हुन त्यति सजिलो पनि हुँदैन। र कहिले कहिले के हुन्छ, सर्ट टाइम यस्तो मोमेन्टम क्यारी गरिदियो भने तपाईँको, जस्तै हामीले इन्डियामा हेर्नु, उसको के भन्छ आम आदमी पार्टीको होइन, मोमेन्टम क्यारी गर्यो, सर गरे, अहिले दिल्लीको मान्छेसँग कुरा गर्नु त यति गाली गर्छन् त्यहाँ, अहिले वेभका सट्ट उसलाई बराडेकोलाई ल्याइदियो भनेपछि तपाईँको जम्मै बीजेपीको ल्याइदिए।
भनेपछि आम आदमीको हविगत बेहोर्नु पनि अवस्था आउन सक्छ उहाँहरूले।
आउन सक्छ। यो किन आउन सक्छ भनेपछि एउटा के हुन्छ भने तपाईँको अब त्यहाँ हामीहरू हेरौँ, कोही के भन्छ यो एनजिओमा काम गर्नेहरू छन्, कोही ब्याङ्करहरू छन्, कोही तपाईँको विभिन्न आफ्नो आफ्नो विधा भएका मान्छेहरू छन् कि विधा भएका मान्छेहरू जब एक ठाउँमा आएर तपाईँ काम गर्न सक्नुहुन्छ, कोही अभियन्ताहरू छन् नि त।
यिनीहरूलाई राजनीति गर्न सजिलो हुँदैन कि। जस्तै मेरो भन्नु त मेरो कम्पिटेन्सी भनेको त सुरक्षा हो कि, मेरो कम्पिटेन्सी भनेको तपाईँ अनुसन्धान हो कि। मलाई लगेर तपाईँ होइन यो पुलिसमा लामो समय काम गरेर लगेर गृहमन्त्री बनाइदिनु, मैले चलाउन सक्छु भन्नुहोस् त, म सक्दैन भन्छु म कहिले पनि के। त्यसले गर्दा के हुन्छ, हरेक आफ्नो आफ्नो स्पेस हुन्छ होइन। र यो अहिले भन्न सक्ने अवस्था चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब अहिले जसरी उहाँ चाहिँ पूर्वदेखि पश्चिमसम्म ठोकिनु भएको छ, उहाँ त विकट विकट बैतडीको माथि के मन्दिर रहेछ, त्यहाँ मन्दिर गोकुलेश्वर कि के, गोकुलेश्वर पनि पुग्नुभयो, अछाम पुग्नुभयो होइन, बाजुरा पुग्नुभयो, नपुगेको ठाउँ सायदै कमै छ, दार्चुला पुग्नुभयो।
गोकुलेश्वर हो, दार्चुला पुग्नुभयो
यो जसरी उहाँ हिँड्नु भएको छ नि, यसले राजनीतिमा उहाँको पार्टीलाई अथवा रास्वपालाई अथवा उहाँलाई व्यक्तिगत रूपमा यसले त्यस्तो कुनै फाइदा हुने देख्नुहुन्छ?
होइन।
अहिलेसम्म कुनै नेता हिँड्नु भएको थियो यो तपाईँले बुझेअनुसार यो तरिकाले?
यो वेभ ल्याएर यसरी जुन छोटो समयमा यसरी जुन ट्राभल गर्नुभयो नि, मैले चाहिँ देखेको छैन कि यसरी हिँडेको होइन। त्यसैले मैले तपाईँलाई भने यो मोमेन्टम क्यारी गर्न सक्नुहुन्न, एउटा कुरा त्यो भयो। र अर्को के हो भनेको तपाईँको जुन उहाँको सेलिब्रिटी सिन्ड्रोमले गर्दा जुन मान्छेहरू अहिले लट्ठ परेका छन् नि, त्यो चाहिँ भोटमा कति कन्भर्ट हुन्छ कति कन्भर्ट हुन्न त्यो चाहिँ भन्न सकिँदैन कि फेरि। किनकि हामीले देखेका छौँ नि त, अहिले बिहारका ऊ छन् नि, के भन्छ त्यो खेसारी यादव, खेसारी लाल यादव भनेको तपाईँ सानो मान्छे होइन है। खेसारी लाल यादव भनेको तपाईँको अहिलेको भोजपुरी फिल्मको सुपर स्टार हो, त्यो सुपर स्टार हो। अस्ति भर्खर इलेक्सन लडेको थिएन, के भन्छ खेसारी लाल यादव भन्नुहोस् त, हराइदिए जनताले तपाईँको। किनकि सबभन्दा बिहारमा सबभन्दा भिड फेरि उसकै आमसभामा लाग्थ्यो खेसारी लालको।
तर एउटा गजबको कुरा नि सर, उहाँले कहाँ आगो ताप्नुभयो, उहाँले कहाँ खिर खानुभयो, उहाँले कुन बाइक चलाउनु भयो, उहाँ कुन होटलमा बस्नुभयो, उहाँले होटलमा बस्नको लागि बुक गरेको होटल पत्रकारले थाहा पायो भनेर होटल समेत छोडेर उहाँ अर्को होटलमा रातारात सरेका समाचारहरू सार्वजनिक भइरहेछ। यसले नेताले गर्ने काम गरिरहनु भएको छ उहाँले।
फेरि दुईवटा यसो दुईवटा कुरा हो। अब तपाईँले उहाँले गरेका जुन कामहरू छ नि, अब के छ, उहाँहरूसँग राम्रो टिम छ, युवाहरू छ नि त, त्यसले गर्दाखेरि के हुन्छ अहिले तपाईँ हामीहरूको तपाईँको यो सोसियल मिडियामा डिपेन्डेन्सी एकदम बढी छ कि। डिपेन्डेन्सी भएपछि के हुन्छ भने चाहिँ देखाउनु पऱ्यो आफ्नो प्रेजेन्स सोसियल मिडियामा देखाउनु पऱ्यो। र एल्गोरिदम पनि यसरी डेभलप गरेका छन् कि तपाईँले बालेनलाई हेर्नु छ भने बालेन मात्रै तपाईँले हेर्नुहुन्छ कि, त्यसले गर्दा के हो सोसियल मिडिया कमाल त्यो त
एल्गोरिदम आतङ्क भन्न थालिसक्यो क्या मान्छेहरूले।
हो।
यो एउटा
आतङ्क भएको छ, आतङ्कले गर्दा नि हो नि त, अस्ट्रेलियाले नियन्त्रण गरिरहेछ, नियमन गरिरहेछ, फ्रान्सले गर्ने भइरहेछ होइन। र अर्को कुरा जुन तपाईँले भन्नुभयो नि, यो जुन होटलको रुमै चेन्ज गर्ने, मिडियासँग भाग्ने भने जवाबदेहिताबाट भाग्ने हो कि त्यो त। अहिले नै भाग्नु, यो चुनावको माहौलमा यदि तपाईँले हेर्नु भएन अरू नेताहरूको गाली गर्दाखेरि पनि सुनिरहेछन्
जस्तो यो बालेनको पत्रकारसँग भाग्ने जुन स्थिति देखियो सुदूरपश्चिममा, उहाँले गरेका कुरा हेर्दा नेताले गरेको भन्दा पनि अभिनेताले गरेको धेरै देखियो। अब यसले कालान्तरमा उहाँ त भावी प्रधानमन्त्री हो नि त, भावी प्रधानमन्त्री यस्तो चरित्र यस्तो क्यारेक्टर बोकेर आउनुभयो भने अथवा उहाँको रास्वपालाई भारी पर्छ भन्नुभयो, यसले अब भविष्यमा के हुनसक्छ? यस्तो खालको नेतृत्व विकास भयो भोलि उहाँको आइडल मानेर, उहाँलाई आइडल मानेर अर्को कुनैले राजनीति गर्दा त्यस्तै खालको राजनीतिक नेता नेपालमा विकास भयो भने यो विश्वमै कहीँ नभएको अभ्यासले हामीलाई कहाँ पुर्याउँछ?
होइन। यो एउटा डरलाग्दो के हुन्छ भनेपछि जस्तो तपाईँले भविष्य कुरा गर्नु भने भविष्यमा मानव उहाँ प्रधानमन्त्री भइदिनु भयो होइन, जो पब्लिकसँग डिबेट गर्दैन, पब्लिकसँग कम्युनिकेट गर्दैन र खास गरी मिडियासँग पनि गर्दैन भनेपछि यस्ता मान्छे चाहिँ डिक्टोरियल हुन्छ कि, एकदमै एकदमै डिक्टोरियल हुन्छ। एउटा कुरा त्यो डर हुन्छ। र अर्को डर के हुन्छ भनेपछि आफूले चाहेको मात्रै काम गर्ने कि पब्लिकको सरोकार जुन हुन्छ त्योसँग चाहिँ सरोकार नराख्ने सम्भावना चाहिँ बढेर जान्छ। र यो चाहिँ डरलाग्दो हुन्छ। फेरि तपाईँ जवाबदेही हुनुहुन्न कि, जस्तै अहिले ट्रम्पकै कुरा गरौँ न, हामीहरू ट्रम्पलाई डिक्टेटर भन्छन्, ट्रम्पले दुनियाँ हल्लाइरहेछन्, तर ट्रम्पको अर्को पक्ष हेर्नुहोस् त, दिनमा कमसेकम तिनवटा के भन्छ, दुईवटा, कहिले एउटा दुईवटा गरिरहेको हुन्छ उसले, के भन्छ प्रेस कन्फरेन्स गरिरहेको हुन्छ, कम्युनिकेट गरिरहेको हुन्छ, बाहिर हिँड्दाखेरि मान्छेहरूसँग कुरा पनि गरिरहेको हुन्छ होइन, कम्युनिकेसन त गरिरहेको हुन्छ नि। यदि उसले कम्युनिकेट नगरेको भए, मिडियासँग नबोलेको भए ट्रम्प कुन हालतमा हुन्थ्यो र विश्वलाई कहाँ पुऱ्याउँथ्यो भन्नुहोस् त। त्यसले गर्दा के हुन्छ, यो चाहिँ डरलाग्दो, फेरि यो नेचर चाहिँ डरलाग्दो हुन्छ फेरि।
अब जस्तो उहाँ बसेको होटललाई थाहा पाउन नपाइने, अनि उहाँले अर्को के गर्नुभयो हामीले सुनेअनुसार देखेअनुसार, अब हामीले कहिलेकाहीँ पुटिनको 10वटा चाहिँ रूप छन्, 10वटा अवतार छन्, सिका पनि त्यस्तै हुन्छन्। अब यो जसलाई चाहिँ विश्वको शक्ति आफ्नो हातमा हुन्छ र त्यो थ्रेट हुन्छ, उनीहरूले यस्ता काम गरिरहेको हुन्छन्, उनीहरूका नक्कली अब स्वरूपहरू हुन्छन्, डमी पुटिन डमी सी हुन्छन् भनेर चाहिँ हामीले सुनेको थियौँ है। अब यहाँकै जिल्ला धनगढीमा पुग्दा त उहाँले अर्को डमी बालेन पनि बनाउनु भएछ, एउटा डमी बालेन हात हल्लाइरहेछ, सकली बालेन चुपचाप भएर बसेछ। यो अभ्यासको कस्तो हो यो?
फेरि यो रमाइलोको लागि पनि हो होइन, यो सुरक्षा थ्रेट भन्दै रमाइलोको लागि हो जस्तो लाग्छ। सुरक्षा थ्रेटकै तपाईँ कुरा गर्नुहुन्छ भनेपछि यस्तो नेपालमा फेरि एकचोटि भएको छ है, मलाई लाग्छ धेरैलाई याद पनि छैन होला, बहुत कम दुई चारजनालाई सम्झना होला। त्यो पञ्चायतकालमा हामीहरू पुलिसमा आइसकेको थियौँ जस्तो लाग्छ, या तालिममा थियौँ कि के हो हामीहरू बेसिक ट्रेनिङमा। त्यो बेला मोसे दयान भन्ने हुनुहुन्थ्यो नि, याद छ तपाईँलाई? यो इजरायलका विदेश मन्त्री मोसे दयान हुनुहुन्थ्यो।
हजुर, मलाई याद छ,
उहाँ एउटा आँखा थिएन उहाँको, उहाँले आँखा छोप्ने गरी लाउनुहुन्थ्यो कि यो लाउनुहुन्थ्यो होइन, आँखा छोप्ने गरी लाउनुहुन्थ्यो। र त्यो बेला उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो र दुनियाँभरिको सबभन्दा बढी थ्रेटमा त्यो कालखण्डै के थियो भनेपछि इजरायलका नेताहरू सुरक्षा थ्रेटमा, त्यसमध्ये पनि मोसे दयान चाहिँ एकदमै बढी सुरक्षा थ्रेटमा हुनुहुन्थ्यो कि। त्यो बेला के गरेको थियो भनेपछि उहाँ आउने जुन कारकेड हुन्छ, उहाँलाई लिएर आउने गाडीहरू हुन्छ नि, एकजना हाम्रो डिएसपी साहब हुनुहुन्थ्यो, नाम चाहिँ मैले बिर्सेँ, के खड्का हुनुहुन्थ्यो कि, त्यस्तै कपाल नभएको र तपाईँले झट्ट हेऱ्यो भने मोसे दयान जस्तो लाग्ने कि उहाँलाई एयरपोर्टबाट अर्कै गाडीमा मोसे दयान बनाएर पनि पठाएको छ कि। त्यो चाहिँ के हो भने सुरक्षा थ्रेट छल्नको लागि हो त्यो। यदि हमला पनि हुन्छ भनेपछि पुलिसको गाडीमा हमला हुन्छ मोसे दयान भनेर मोसे दयानलाई चाहिँ अर्को तिरबाट निकाले होइन। त्यसले गर्दा जुन उहाँको थियो त्यो चाहिँ मलाई के लाग्छ भने त्यो रमाइलोको लागि हो जस्तो लाग्यो मलाई, त्यो रमाइलो जस्तो लाग्यो मलाई।
रमाइलो मात्रै हो।
त्यो
भनेपछि अब यस्तो रमाइलो पाराले अब कहिले मनोनयन गर्न जाँदा कति पैसा बुझाउनु पर्छ भन्ने पनि थाहा छैन, नाच्दै जानुभएको छ, कहिलेकाहीँ आफ्नै भिडमा आएकालाई ठेलेर पुरा कुटम्ला जस्तो गर्नुभएको छ। अनि भावी प्रधानमन्त्री हो नि, देशको प्रधानमन्त्री हो नि, भोलि इन्टरनेसनली रिकग्नाइज हुने मान्छे हो नि, यो यस्तो तरिकाले यस्तो केटाकेटी खेले जस्तो गरेर नै
किन गाह्रो हुन्छ? एउटा चिज के हुन्छ भने तपाईँ बुझ्नुहोस् कि यो राजनीति गर्नको लागि राजनीतिक चाहिन्छ भन्ने कुरा के हो भनेपछि तपाईँले देशको विकासको काम मात्रै होइन, देशको जनतासँग जोडिने काम मात्रै होइन, भोलिको दिन अहिलेको डरलाग्दो भू राजनीतिको बेला छ कि।
भू राजनीति।
अहिले भू राजनीतिको बेलामा अहिले त फेरि तपाईँको यो हामीहरू मल्टिपोलर भन्छौँ कि, अहिले मल्टिपोलर विश्व भएको छ नि त। मल्टिपोलर विश्व भएको ठाउँमा अहिले तपाईँ पहिला त के चाहिँ एउटा देशसँग मात्रै कम्युनिकेट गरे पनि हुन्छ, छिमेकसँग पनि एउटा तहको कम्युनिकेसन गरे हुन्थ्यो। मल्टिपोलर हुन साथ के हुन्छ भने तपाईँका जुन क्षेत्रीय शक्तिहरू पनि छन् ती पनि एकदम पावरफुल भएर आएका छन् कि तपाईँले कम्युनिकेट गर्नुपर्ने हुन्छ, तपाईँले के भन्छ त्यही किसिमको रणनीतिहरू अपनाउनु पर्ने हुन्छ होइन। यो तालले हुँदैन कि फेरि, यो तालले त्यो चाहिँ कुराहरू हुँदैन फेरि।
अब उहाँको राजनीतिक जग पनि छैन, उहाँको राजनीतिक त्यस्तो एकदमै जिरोबाट राजनीति गर्दै आएको मान्छे पनि होइन, अकस्मात दुर्घटनाग्रस्त भएर राजनीतिमा आएको जस्तो मलाई लाग्छ। काङ्ग्रेस एमाले माओवादीको आक्रोश अथवा ओली देउबा प्रचण्डको आक्रोशबाट जन्मेको एउटा ज्वाला त हो उहाँ त, होइन र?
हो, त्यही हो,
कुनै लिगेसी पनि छैन, कुनै सिद्धान्त पनि छैन। अनि उहाँको काँधले यस्तो जटिल अवस्थामा आज परराष्ट्र नीति कति बिग्रिएको छ हाम्रो, आज भूराजनीति कति खलबलिएको छ, भूराजनीति जटिलतामा नेपाल अत्यन्तै संवेदनशील ठाउँमा छ, भारत र चीनको बिच त बफर जोनै भनेर भनिन्छ, त्यसमाथि आकाशको शक्तिको पनि यही नजर छ।
हो,
उहाँको काँधले थाम्ला सर, यहाँलाई लाग्छ?
त्यति सजिलो छैन अहिलेको भू राजनीति भनेको तपाईँ पहिला जस्तो छैन कि। अहिलेको भू राजनीतिको हामीले अवस्था हेऱ्यो भने केपी ओली जस्ता सिजन्ड पोलिटिसियन त फेल खाए, शेरबहादुर जस्ता सिजन्ड पोलिटिसियन त खेल खाए, प्रचण्ड जस्ताले त के गर्न सक्ने अवस्था आएन।
प्रचण्ड जस्ता
भनेपछि यस्ता जुन नयाँहरू आउँछ नि, हो, त्यो एकदम त्यति सजिलो हुँदैन कि।
त्यो पनि केटाकेटी पारा देखिन थाल्यो।
त्यो हामीहरू हेर्नु जुन तपाईँको अस्ति विद्रोह भयो नि, विद्रोहमा दुई किसिमको मैले विद्रोह यो के भन्छ असन्तुष्टि देखेँ। एउटा आन्तरिक असन्तुष्टि जुन छ नि नेताहरूप्रति आन्तरिक असन्तुष्टि, त्यो आन्तरिक असन्तुष्टिकै फल हो नि त रास्वपा यति ठुलो नम्बरमा आएको। त्यसले गर्दा रास्वपा आयो नि त अल्टरनेट पोलिटिक्सको नाममा होइन। र अर्कोतिर कस्तो भइदियो भनेपछि यो बिचमा जुन हामीले स्ट्राटेजिजहरू देख्यौँ नि, चाहे त्यो इन्डो पेसिफिकको होला या तपाईँको बिआरआईको होला होइन, जो विश्व राजनीति पनि उनीहरूसँग खुसी भएन कि, खुसी गराउन सक्नु भएन। त्यसको असर त हामीले संविधानमा पनि काहीँ न काहीँ देख्यौँ नि त। त्यसले गर्दाखेरि के भन्छ त्यस्ता सिजन उनीहरूले जो कि वर्षौँदेखि राजनीति गरिरहेछन् उनीहरू त्यसमा चुक्यो भनेपछि नयाँलाई त्यति सहज चाहिँ हुँदैन। यो कुरा चाहिँ हामीले बुझिराख्नुपर्ने हुन्छ।
तर जनता किन यसरी मरिहत्ते गरेर चाहिँ बालेन हाई हाई, बालेन दाई हाई हाई, नेपालमा मात्रै होइन नि, देश विदेशबाट मलाई समेत फोन गरेर मेरा साथीहरूले मेसेन्जरमा यो स्ट्याटस सेयर गरिदिनुहोस् बालेनको पक्षमा भनेर पठाउने साथीहरू पनि हुनुहुन्छ। देशमा मात्रै होइन, विदेशमा बस्नेहरू सारा मान्छेहरू बालेन घन्टी, बालेन घन्टी, रवि नै छायामा पर्ने गरी यो किन भइरहेछ र यसको नतिजा हामीले भोलि के भोग्नुपर्छ?
मैले ग्राउन्ड रियालिटी नबुझेर पनि हो कि, किनकि तपाईँले योभन्दा गएको इलेक्सन पनि हेर्नुभयो नि त, बुढा बुढा बाजेहरूले पनि के भनेका थिए भनेपछि नातिहरूले चाहिँ उताबाट पठाइरहेछन्, कसलाई हाल भने घन्टी रविलाई हाल भनेर पठाएको कुरा पनि त्यो बेला गर्थे नि त। बालेन त्यो बेला इन्टरनेसनल त्यति एक्सपोजर थिएन नि त बालेनको त।
तर रविहरूको तपाईँको एउटा वेभ चाहिँ क्रिएट भइसकेको थियो कि त्यो बेला विदेशबाट ग्राउन्ड रियालिटी थाहा छैन यहाँको बारेमा, के पनि थाहा छैन नि त। तर के भनेपछि उनीहरूले सोसियल मिडियामा हेर्ने हो, मिडियामा हेर्ने हो, मिडियामा हेरेपछि बुढा खाडाको नाति नातिना जसका छ नि बाहिर या जसका छोराछोरी नि बाहिर, उनीहरूले प्रेसर गराएर पनि हाल्न लाग्यो नि त्यो पार्टीमा त। यो के हुन्छ भनेपछि रियालिटी थाहा छैन हामीलाई के। जस्तै मैले भने नि अहिले जुन वेभ जुन क्रिएट भइरहेछ मलाई थाहा छैन ग्राउन्ड रियालिटी के हो, तर हामीले त वेभ देखिरहेको छौँ, कहाँ देखिरहेको छौँ भने सोसियल मिडियामा देखिरहेको छौँ, हामीले कहाँ देखिरहेको छौँ, तपाईँहरूले जुन इन्टरभ्यू लिन्छ त्यसमा देख्छौँ हामीहरू होइन। मान्छे चाहिँ कन्फ्युज छ कि यस्तोमा, कन्फ्युजको बिचमा कहीँ डर पनि हुन्छ तपाईँको, कहीँ कन्फ्युजनकै अवस्थामा यस्तो लैलै या यस्तो जुन अहिले चलेको छ नि हावा, त्यसले बगाउनु पनि डर हुन्छ फेरि, त्यसले फेरि बगाइदियो भने के हुन्छ भनेपछि सजिलो चाहिँ हुँदैन फेरि, त्यो चाहिँ बुझ्नुपर्छ हामीले चाहिँ बडा अहिले धेरै कुरा हेर्नुपर्ने हुन्छ।
गलत ठाउँमा जान सक्ने स्थिति। तर सुन्नै चाहँदैन मान्छे। यिनीहरूले 30 वर्ष 35 वर्षदेखि लुटेर आज देशलाई बर्बाद बनाए, हामीले विदेश जान बाध्य पार्ने यिनै हुन्, देश बर्बाद पार्ने यिनै हुन्, विदेशी ऋणमा डुबाउने यिनै हुन्, भ्रष्टाचार गर्ने यिनै हुन्, आफ्ना आफन्त च्याप्ने यिनै हुन्। अब यिनीलाई फेरि बोक्ने हो भने हाम्रो अलिअलि रहेको साख र देश पनि सकिन्छ। त्यसकारण बालेन्द्र रवि अथवा विकल्प भन्नेहरूले के भन्नुहुन्छ भाइ?
फेरि मलाई एउटा रमाइलो लागिरहेको तपाईँले भनेको कुरामा रमाइलो के लागिरहेछ भनेपछि अहिलेको इलेक्सनमा एजेन्डा छैन, ए छैन नि एजेन्डा, छैन नि एजेन्डा, एजेन्डा छैन। एजेन्डा नभएपछि के हुन्छ भनेपछि गाली गलोच र यस्तै कुराहरूले बढी ठाउँ पाउँछ, नम्बर एक कुरा होइन। र अर्को कुरा के हो भनेपछि ठुला पोलिटिकल पार्टीसँग पनि एजेन्डा छैन। कङ्ग्रेस त यो विद्रोहपछि जुन किसिमले सोच के भन्छ जनताले आकाङ्क्षा गरेको थियो नि त, पुरानो नेताले साइडमा लगाएर युवाहरू आएको छ नि त, युवा एकजना मात्रै होइन कि होल त्यो सेटअपै युवाको आएका छन्, टिमै युवाको आएको छ, उनीहरू समेत तपाईँको आफ्नो के भन्छ योजनाहरू बाहिर दिइरहेको छ।
त्यो इन्टायर टिम नै युवा छ।
अहिलेको त के हो भनेपछि यिनीहरूले पेल्न सक्ने या यिनीहरूले जनतालाई कन्भिन्स गर्ने भनेको त डकुमेन्टले हो नि त। यिनीहरूले तपाईँको ब्लु प्रिन्ट के हो हाम्रो, अब हामीहरू यदि भोलि सरकारमा आउँछ भनेपछि हामीले गर्ने के हो, त्यो ब्लु प्रिन्ट त ल्याउनु पऱ्यो नि। यदि ब्लु प्रिन्ट ल्याएन भनेपछि यहाँ के हुन्छ भने त्यसले सकाए, सकाए भनेपछि के सकाए भन्नुहोस् त, के सकाए भन्नुहोस् त। अहिले के छ, सकाए, के सकाए थाहा छैन फेरि होइन। अब बनाउने भनेपछि के बनाउने, बनाउने पनि थाहा छैन। अब
अब यो सकायो भनिरहँदा फेरि आज एकजना एमालेका नेताले लामो स्ट्याटस लेखेर डियर बालेन भनेर सुदूरपश्चिमतिरकै एकजना नेताले लेख्नु भएको थियो फेसबुकमा। तपाईँ जहाँ जहाँ जानुभयो ती पिच बाटोहरू यही परिवर्तनपछि बनाइएको हो। तपाईँ जहाँ जहाँ जानुभयो त्यहाँ बनेका संरचनाहरू, त्यहाँ भएका विकासहरू, त्यहाँ धेरै भौतिक संरचना पनि बनेका छन्, क्याम्पस बनेका छन्, स्वास्थ्य चौकी बनेका छन्। तपाईँले जहाँ जहाँ ती युवाहरूका हातमा मोबाइल देख्नुभयो, यही परिवर्तन, यही हामीलाई गाली गर्नुहुन्छ नि, हो हामी आएपछि भएका विकासहरू हुन् भनेर उहाँले लेख्नु भएको थियो। के पनि नभए हो भने बालेन पिच रोडमै गएका छन् सुदूरपश्चिमसम्म। अब के भन्ने
फेरि एउटा कुरा यसमा चाहिँ यिनीहरूले डिबेट गर्ने ठाउँ चाहिँ त्यही छ क्या। फेरि म इकोनोमिक्सको विद्यार्थी भएकोले पनि मैले कुरा गर्छु कि योभन्दा पहिले धेरैचोटि मैले भनेको छु, यिनीहरू बाटो बनेको कुराहरू गर्छन्, यिनीहरू घर बनेको कुराहरू गर्छन्, यसलाई चाहिँ विकास निर्माण भन्छन् कि। एउटा विकास निर्माण यो के हो भने अर्थव्यवस्थाको हामीहरू कुरा के भन्छ, इकोनोमीको हामीहरू कुरा गर्दाखेरि, डेभलपमेन्टको हामी कुरा गर्दाखेरि सजिलो छ। त्यसका प्यारामिटर भनेको दुईवटा हो कि। एउटा प्यारामिटर के हो भने देश विकास यदि भएको छ, तपाईँले विकास गर्नुभएको छ भने त्यसको असर जनतामा कतिको पर्छ, एउटा प्यारामिटर त्यो हो होइन। अर्को प्यारामिटर के हो भनेपछि ओभरअल जुन देशको इकोनोमीको ग्रोथ कसरी भएको छ, दुइटैमा तपाईँ फेरि प्यारामिटरमा हेऱ्यो भने देख्न सक्ने हाम्रो पर क्यापिटल इन्कम कति छ भन्नुहोस् त, खास छैन नि त।
छैन।
र जनताको हामीहरू हालत हेरौँ त, तपाईँ युट्युबमा केही हेर्नु पर्दैन, तपाईँले के भन्छ रौतहटको जनताको हालतहरू हेर्नुहोस् त, मुसहरहरूको हालत हेर्नुहोस् त, त्यहाँका राजवंशीहरूको हालत हेर्नुहोस् त, हाम्रो कैलालीका थारूहरू छन् नि, केही त विकास गरेका होलान्, तर जुन साधारण छन् नि उनको हालत हेर्नुहोस् त, किसानको हालत हेर्नुहोस् त। किनकि देशको डेभलपमेन्टको यदि कुरा गर्ने पछि यो हो। किनकि मलाई याद छ यो पञ्चायतकालमा जङ्गल फडानी गरेर गाउँ बसाल्थे नि पहिला, के भन्छ त्यसलाई, एउटा उनी थियो पञ्चायतकालमा होइन, एउटा को मन्त्री गए, तपाईँले हेर्नु भएन विकास भएको छैन, विकास भएको छैन भन्नुहुन्छ, यी घर बनेका के हुन् भन्नुहुन्थ्यो कि घर चाहिँ विकास होइन, बाटो मात्रै विकास होइन के। जस्तै यी कुरालाई यदि तथ्यसँग राखेर तथ्यसँग डिबेट गर्नुपर्ने कुराहरू यिनीहरू हुन्। यदि बालेनहरू आउँछन् या रास्वपा आउँछ भनेपछि उनीहरू डेलिभरी गर्ने के हो, डेलिभरी त दिनु पऱ्यो नि त, हामीहरूले डेलिभरी भन्नु पऱ्यो नि त। अहिलेसम्म डेलिभरीको कुरा कोही पनि गर्दैन, फेरि समस्या त्यही हो, यो
भनेपछि यिनीहरूले नगरेपछि बालेन र रविहरू अथवा हर्कहरू आउन खोज्नु स्वाभाविक हो नि, होइन र?
स्वाभाविक हो।
अनि पुराना दलहरूले पनि त अलिकति कुण्ठा पालेको जस्तो, अलिकति आक्रोश पालेको जस्तो, केपी ओलीले पब्लिक डिबेट गरौँ भनेर बालेन शाहलाई भन्दा बालेन शाहले अस्वीकार गर्दा अहिले एमाले, काङ्ग्रेस, माओवादी, रास्वपा, सबैको सामाजिक सञ्जालमा जुहारी देख्छौँ नि हामी।
सब
एकअर्काले एकले अर्काको कुरा सुन्नै चाहँदैन। बालेन शाह ल यो तरिकाले गए, हामीले यसलाई एउटा सेलिब्रेटीको अथवा अभिनेताको शैली भनिरहेछौँ, एउटा नेताको शैली होइन भनिरहेछौँ। महानगरको तपाईँ स्वयंले मत हाल्नु भएको छ, 5 वर्षका लागि निर्वाचित गरेर पठाएको मेयर बिचमा अवधि नपुग्दै राजीनामा दिएर काठमाडौँबाट झापा ठोकिनु कतिको शोभनीय हो?
त्यसो पनि होइन, किनकि हामीले त भोट दिएको त एउटा जिम्मेवारीको लागि र एउटा कार्यकालको लागि भोट दिएको नि हामीहरूले।
केही गर्नुभयो सम्झन लायक काठमाडौँमा यस अगाडिका मेयरभन्दा उहाँको मेयरको कार्यकाल जति भयो 3 वर्ष 4 वर्ष, उहाँले अहिले जसरी प्रचार गरिएको छ नि, बालेनले जस्तो काम गर्नुपर्छ, महानगर कस्तो बनाएका छन् काठमाडौँ, त्यो अनुसार काम गर्नुपर्छ, अब यस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर जुन न्यारेटिभ बनिरहेछ, के साँच्चीकै
त्यो चाहिँ म देख्दैन। एउटा चाहिँ उहाँ आएपछि मैले हेरेको एउटा डिसिप्लिन चाहिँ उहाँले मेन्टेन गर्नुभएको थियो, एउटा त्यो बाहेक मैले देख्दैन। यही तपाईँलाई विकासै हेर्नु छ भनेपछि ललितपुर गएर भयो नि त, मलाई थाहा थिएन यो के भन्छ हाम्रो चिरीबाबु महर्जन इन्जिनियर हो भने मलाई थाहा थिएन कि एकजना मेरो कजन हुनुहुन्छ होइन, एकजना मेरो कजन हुनुहुन्छ, उहाँ डेभलपमेन्ट सेक्टरमा एडिबी लगायत दुनियाँमा काम गरेको बाहिर पनि होइन, यिनीहरूले यही काम गरेको, सँगै काम पनि गरेको रहेछन्, चिनचान रहेछ यिनीहरूको एकअर्कासँग। एक दिन राति मलाई के भन्नुभयो, ल जाउँ चिरीबाबुको हेर्न जाउँ भन्ने कुरा चाहिँ किन हेर्न जाने भने त होइन हामी सँगै काम गरेको नि त, ऊ त अर्बन डेभलपमेन्टको सेक्टरमा काम गरेको होइन नि त, डेभलपमेन्ट सेक्टरमा भनेपछि म त के सोचेँ भनेपछि उहाँ चाहिँ सामान्य के भन्छ ललितपुरको महर्जन हो भन्ने त्यो रातसम्म मेरो सोच त्यो थियो कि जब उहाँले घुमाउनु भयो, उसले बनाएका त्यो ट्र्याकहरू, बाटोहरू, पार्किङका ऊ हेरेपछि त्यो ठ्याक्कै के देखिन्छ भनेपछि अर्बन डेभलपमेन्टको सेक्टरमा काम गरेको भन्ने त्यो दिन थाहा भयो मलाई। र त्यो दिनपछि ललितपुर जाँदाखेरि मेरो हेर्ने दृष्टिकोण पनि फरक भयो ललितपुरलाई। त्यो कुरा त त्यहाँ रेप्लिकेट हुन्छ नि, हाम्रो यहाँ छैन नि त, यो काठमाडौँमा यो रेप्लिकेसन छैन नि त्यसको त। यहाँ के भन्छ डिसिप्लिन चाहिँ उहाँले कायम गर्नुभयो। अब त्यो डिसिप्लिन कायम गर्ने सिलसिलामा तपाईँको मकैवाला लखेटे कि, त्यो डिसिप्लिन कायम गर्ने सिलसिलामा तपाईँको गाउँ सुकुम्बासी लखेटे कि, ती डिसिप्लिन कायम गर्ने सिलसिलामा तपाईँको सानो तरकारी बेचेर आफ्नो
सुकुम्बासी लखेटिए कि पार्किङवालाहरूलाई न्यु रोडमा उहाँले केसम्म गर्नुभयो होइन?
हो त्यो भयो कि त्यो चाहिँ छुट्टै कुरा भयो। तर के भयो भने चाहिँ बालेन भनेपछि तपाईँको एउटा डिसिप्लिन चाहिँ काठमाडौँमा कहीँ न कहीँ थियो र त्यति बाहेक डेभलपमेन्टको ओभरअल डेभलपमेन्टमा चाहिँ मैले खास चाहिँ परिवर्तन देखिनँ मैले साँच्चै भन्यो भने।
भनेपछि उहाँ काठमाडौँबाट झापा 5 पुग्नुभयो नि, यो शोभनीय छ?
हो, होइन मलाई चाहिँ अलिकति एबनर्मल लागिरहेको छ यो। मैले तपाईँ सुरु
किनभने उहाँ मेयर हुँदा, केपी ओली प्रधानमन्त्री हुँदा पनि उहाँहरूको जहिले पनि झगडा जुवारी चल्यो।
जुहारी चल्थ्यो, जुहारी चल्थ्यो।
अब उहाँ चाहिँ केपी ओली त नियमित झापा 5बाट उठिरहेका मान्छे, बालेन यहाँबाट झापा चाहिँ किन जानुभयो होला?
अब एउटा चाहिँ मैले कहीँ पनि नभनेको कुरा एउटा तपाईँले भन्छु है, किनकि मलाई एकदमै भरपर्दो स्रोत हुन्छ नि, म विश्वास गर्न सक्छु कि उहाँलाई, तर म के भने भन्दैन, कहाँ भने पनि भन्दैन होइन। बालेनहरूले तपाईँको तिनवटा ठाउँको अध्ययन गराएका रहेछन् कि बालेन यो जब एमालेको महाधिवेशन भयो नि, महाधिवेशनपछि तिनवटा ठाउँको अध्ययन गराएका छन् उनीहरूले, बालेनहरूले इलेक्सन लड्नुको लागि तयारी रहेछ यिनीहरूको। एउटा काठमाडौँ 2 हो, एउटा महोत्तरी उहाँ जन्मेको ठाउँ हो, अर्को झापा हो होइन।
उनको बालेनको लागि,
बालेनको लागि अध्ययन गरेको रहेछ त्यो। यो चाहिँ फेरि जसलेबाट मैले जानकारी पाएँ, म चाहिँ विश्वास गर्छु कि उहाँले उहाँको अध्ययन गरेका छन्। मलाई अचम्मै के लाग्यो भनेपछि झापामा त्यो अध्ययनले उहाँलाई हार्ने देखाएको छ अध्ययनले, बालेनलाई होइन, त्यो अध्ययनले उहाँहरूको अध्ययनले हार्ने देखाएको, बालेनकै अध्ययनले देखाएको होइन, देखाएको।
बालेनलाई, बालेनहरूकै अध्ययनले
र मलाई शङ्का के लाग्यो भनेपछि जुन मैले सुरुमा तपाईँसँग कुरा गरेँ नि, उहाँको स्ट्रेन्थको बारेमा जब यिनीहरू मिल्न थाले नि, किनकि रास्वपालाई पनि के छ भनेपछि रास्वपा हामीहरू हेरौँ, रास्वपाप्रति गुनासो छ नि त व्यक्तिहरूको, जुन अपेक्षा गरेको थियो उनीहरूले एउटा मिसक्यालकुलेसन के भयो भनेपछि हामीलाई युवाले मात्रै भोट दिए भनेर सोचे कि उनले के सोचेन भनेपछि उनलाई बढी भोट दिने हामीहरू जस्ता मान्छे थियो कि, उनले त्यो कुरा बिर्से। हामी जस्ता जो मेच्योर मान्छे जो कि अल्टरनेट पोलिटिक्स हेरेको थियो नि त, अल्टरनेट पोलिटिक्समा युवाहरू आउनुपर्छ भने थियो नि, हामीहरू जस्ता बढी थिए, हामीहरू चाहिँ जस्ता रिसाए, त्यो कुरा चाहिँ कता कता यिनले रियलाइज गरे जस्तो लाग्छ मलाई। र जुन एउटा वेभ ल्याउनु पऱ्यो भनेपछि वेभ ल्याउनुको लागि त रविहरूले त्यो गुमाइसकेछन् कि त्यो, त्यसले गर्दा बालेनको त्यो वेभ देखेर बालेनलाई यिनले आफ्नो सब बोर्ड गरे। बोर्ड गरेपछि जुन मैले तपाईँले सुरुमा कुरा गरेँ नि, बालेन भोलिको दिन हामीलाई भारी हुन्छन् र रविले पनि भन्ने यिनले बुझ्यो जस्तो लाग्छ मलाई।
भन्ने थाहा पाएनन्
यिनीहरूले भोलिको दिन भारी हुन्छ,
त्यो प्रवेश गराइसकेपछि।
म एउटा अनुमानको कुरा मात्रै, यिनले त्यो फिल गरे भोलि दिन हामीलाई भारी हुन्छ, किनकि बिचबिचमा कुराहरू आइरहेको थियो नि होइन, रवि पनि त प्रधानमन्त्री क्यान्डिडेट हुन् भनेर डे वानदेखि कुरा आइरहेको थियो नि त।
ए
र भोलि दिन संसदीय के भन्छ दलमा पनि चुनाव हुन्छ नि त, संसदीय दलको चुनाव पनि त रविकै जित्नु पर्ला नि भन्ने कुराहरू पनि आइरहेको छ नि डे वानदेखि,
जित्न पर्ला नि त। अहिले त प्रधानमन्त्रीको उम्मेदवार पो हो त, प्रधानमन्त्री बन्ने त होइन नि जित्न बित्तिकै चुनाव।
त्यस्तो कुराहरू आइरहेको छ नि त। यो त डे वानदेखि कुरा आइरहेको छ। मलाई के लाग्यो भनेपछि यही प्रेसरले गर्दा यो रास्वपाले नै त्यहाँ लगेर राखिदिएको हो कि भन्ने शङ्का गर्ने ठाउँ चाहिँ आयो कि अब
भने रास्वपाले नै बालेनलाई हराउनका लागि अनि उनले आफै रिसर्च गरेको आफै हार्ने ठाउँमा किन गयो होला नि त
शङ्का गर्ने ठाउँ भयो अब। हो, त्यसैले मैले भने तपाईँको एउटा के हुन्छ भनेपछि अब होल टिमसँग बस्दाखेरि टिमले पनि तपाईँले केही न केही सजेस्ट त गर्छ नि त होइन। उनीहरूले पनि आफ्नो अध्ययन के न के भन्यो होला, त्यो अध्ययन सही होला नै होला आफ्नो ठाउँमा छ, तर बालेनकोले चाहिँ मैले थाहा पाएसम्म उनको अध्ययनले चाहिँ राम्रो देखेको थिएन त्यो बेला होइन। अहिले के छ अहिले म भन्न सक्दैन फेरि, त्यो चाहिँ सुरुको उसमा यो एमालेको महाधिवेशनपछि कुरा हो यो।
महाधिवेशनको बेला?
अहिले अवस्था फेरि के हुन्छ भने तपाईँको यहाँ त दिनदिनमा अवस्थाहरू परिवर्तन भइरहेछ नि त, अहिलेको अवस्था के छ म भन्न सक्दैन, यो मैले सुरुको अवस्थाको कुरा गरेको।
भनेपछि उनी चुनौती मोलेरै त्यहाँ पुगेका छन् होइन।
चुनौती मोले कि उनलाई मोल्न लगाइयो, किनकि रास्वपाले फ्युचरमा गएर उनी चाहिँ भारी हुन्छन् भन्नेका मूल्याङ्कन गरेर उहाँले तपाईँको चुनौती स्वीकार गर्न लगाइयो कि, एउटा शङ्का कुरा मात्रै, यसमा चाहिँ म फेरि कन्फर्म छैन फेरि।
तर एउटा गजबको कुरा नि, बालेन वरिष्ठ नेता भएर रास्वपामा आए, घन्टी घरमा गएर घन्टी हल्लाएपछि उनी जनकपुर हुँदै झापा ठोकिए, सदस्यता लिएका छैनन्।
हजुर, हो, सदस्यता लिए छैनन्,
मैले यही भन्दै थिएँ, आजसम्म सदस्यता ल्याएका छैनन्।
छैनन्, छैनन्,
त्यसपछि झापाबाट फर्केर उनी एक दिन आएर काठमाडौँ बसे, उनी घन्टी घर पुगेनन्, ज्वागलमा बसे।
पुगेनन्, आफ्नो कार्यालय हो।
ज्वागलमा बसेर रास्वपाका नेताहरूलाई भेटघाट गर्ने उनले त्यहीँ मिलाए। त्यो बिचमा उनी सभापतिसँग सम्पर्कमा पनि आएनन्। अनि फेरि उनी सुदूरपश्चिम ठोकिए, सभापति गुमनाम छन्। जनकपुरसँग समय पुगेदेखि जनकपुरमा बालेनले भाषण गर्दा त्यत्रो मान्छे थियो, रविले भाषण गर्दा मान्छे उठेर हिँड्न थालिसकेका थिए जनकपुरमा। त्यसपछि एकाएक रवि गुमनाम भएका समाचार आएपछि रवि उपचार गर्न टिचिङमा भन्ने समाचार आए, फेरि रवि गुमनाम भन्ने आयो। उनी काठमाडौँ बसेका छन् कि चितवन छन् कि वीरगञ्ज छन् कि थाहा छैन। आफ्नो निर्वाचन क्षेत्र चितवनमा पनि उनी पुगेका छैनन्। वारेस मार्फत उनले नोमिनेसन गरे, वीरगञ्जमा उनी पैसा तिर्न पुगेका थिए त्यही बेला, उनीमाथि पनि तरवार त झुन्डिरहेछ।
हो हो।
भनेपछि रवि किन गुमनाम छन्?
फेरि रविको त मलाई लागेको के भने,
बालेन यसरी हाई हाई बालेन हुँदा अथवा बालेन यस्तो यस्तो तरिकाले क्रेज बढिरहँदा रवि कहाँ छन्?
फेरि रविजीको मलाई लागेको दुई तिनवटा कुराहरू कि रविजीको मलाई के लाग्यो भनेपछि एउटा कुरा चाहिँ हामीले रविजीको फेरि तारिफ पनि गर्नुपर्छ कि मैले धेरै ठाउँ भनेको छु, यो जुन अहिले इलेक्सनको माहौल ल्याउनमा रविजीको ठुलो हात छ कि रविजी जब बाहिर, किनकि रविजी बाहिर आउनुभन्दा पहिला त इलेक्सन हुने कि नहुने कि पोलिटिकल पार्टी पनि एक किसिमको थियो नि त, तर जुन दिन रविजी बाहिर आउनुभयो पोलिटिकल माहौल चाहिँ आयो, राजनीति के भन्छ इलेक्सन हुने माहौल चाहिँ बनाउन रविजीको ठुलो हात छ, एकतिर त्यो हेरेँ। र समस्या मैले के देखिरहेको छु भनेपछि यो मुद्दा जुन छ नि, किनकि उहाँ बाहिर आउनुभयो, बाहिर आएपछि उहाँ बाहिर आउनुमा पनि तपाईँको बहसहरू भइरहेछ, यसको बारेमा अदालतमा मुद्दाहरू पनि गइरहेछन्।
अनि यो महान्यायाधिवक्ताले फिर्ता ल्याएको विषय फेरि अर्को विवाद छ
हो हो, त्यो पनि त्यसमा पनि के छ भनेपछि जुन पहिलो मुद्दामा पनि उहाँ चाहिँ फेरि फिर्ता भित्रै जानुपर्ने हो कि, किनकि सर्वोच्च र जुन जिल्लाको जुन विवाद भइरहेछ नि त, फैसला विवाद, त्यसले गर्दा पनि सजिलो उहाँलाई छैन, एउटा कुरा त्यो। र जुन अर्को जुन उहाँले मुद्दा फिर्ता लिने जुन प्रक्रियाको कुराहरू अगाडि आयो, त्यो त म डे वानदेखि भन्दै के छु भनेपछि हामीले विगतका पनि यस्ता मुद्दा लिन फिर्ता लिनुको लागि जुन अदालतमा गएको छ नि महाधिवक्ता कार्यालय, धेरै जसो मुद्दामा चाहिँ अदालतले स्वीकृति पनि दिएको छैन कि यस्तोमा। त्यसले गर्दा जुन अब अस्ति पनि सर्वोच्च मुद्दा चल्दैछ, सर्वोच्चको भएपछि मात्रै उसले बोल्ने भन्ने जुन कुरा गरेको छ रूपन्देही जिल्ला अदालतले, सिचुएसन उहाँले फेभरेबल देखिरहेको छैन जस्तो लाग्छ मलाई।
रूपन्देही जिल्ला अदालत।
त्यसले गर्दाखेरि के हुन्छ भनेपछि मुद्दा पनि एउटा हो र तपाईँको पाँच पाँचवटा जिल्लामा मुद्दा छ कि त्यो मुद्दा भयो त्यो बाहेक
अनि उहाँ चाहिँ यस्तो बेलामा के गरेर बसिरहनु भएको छ त? कहिले अस्पतालको आयो, कहिले अस्पतालबाट जानुभयो भन्ने आयो, त्यो तस्बिर पनि सार्वजनिक भएन।
हो हो। यो के योभन्दा पहिला के हो के थियो भनेपछि अहिलेको अवस्थामा मलाई के लाग्यो भनेपछि यो मुद्दामा उहाँले चाहिँ जुन आफू अप्ठ्यारो पर्ने या आफूलाई गाह्रो हुने किसिमको उहाँले जुन कुराहरू छ नि त्यो महसुस गर्नुभएको जस्तो लाग्छ मलाई। त्यसले गर्दा रविजीलाई मलाई त्यसो लाग्छ कता कता उहाँ असन्तुष्ट भएर नै हुन गरेको हो कि जस्तो लाग्यो मलाई त अहिले आएर।
भने विरक्तिनु भयो उहाँ
किनकि उसमा हेऱ्यो नि, किनकि व्यक्ति हराएपछि अचानक सोसियल मिडियामा के आयो भनेपछि होइन उहाँ त न्युजमा अस्पताल हुनुहुन्छ भन्ने आयो होइन,
अस्पताल, फेरि अस्पतालमा गएर तस्बिर पनि एआई हो भन्ने आयो, त्यो होइन भन्ने आयो।
ए हो, त्यसैले मैले भनेको फोटो आयो
अनि फेरि उहाँ अस्पतालबाट घर जानुभयो भन्ने आयो। हामीलाई चाहिँ रास्वपाका नेता कार्यकर्ताले के भन्थ्यो भने अस्पतालमा पनि भेट्न दिएको छैन भनिरहेको थियो क्या।
हो,
समाचारमा के आयो, अस्पतालमा भिड लागेपछि चाहिँ उहाँ फेरि घर फर्किनु भयो भन्ने कुरा आइरहेछ।
फर्किने कुरा आयो। फेरि कति कुरा के आयो भने चाहिँ अस्पतालमा भर्नै हुनुभएको छैन भन्ने पनि आयो, फेरि होइन फेरि भन्ने हो भन्ने पनि आयो।
कहाँ हुनुहुन्छ त रवि?
यदि अस्पतालमा हुनुहुन्न भन्ने कुरा भएको भए या बाहिर आएको भएको भए त उहाँ चुनाव क्षेत्रमा त हुनुपर्ने हो नि त, हुनुहुन्न, त्यहाँ पनि हुनुहुन्न,
त्यहाँ पनि हुनुहुन्न। अनि जनकपुरमा खुट्टा ठोकिएको कुरा त उति बेलै आउनु पर्ने, त्यो कहीँ थिएन, एकाएक आयो यो।
उति बेला आएन आएन त्यो कुरा। त्यसले गर्दाखेरि के हो भनेपछि मलाई के लाग्छ मुद्दाले थिचिरहेको छ कि जस्तो उहाँले फिल गर्नुभएको जस्तो लाग्यो मलाई।
जस उहाँलाई आनन्द छैन, उहाँ
त्यति सहज छैन, उहाँ चिन्तित हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा यस्तो अवस्था किनकि सहज एउटा सहज हुँदैन कि मैले सुरुको फेजमा पनि धेरैलाई भनेको थिएँ, रवि भनेको सामान्य मान्छेले जुन किसिमले मुद्दाहरू परेको छ नि त सामान्य मान्छेले झेल्न सक्दैन कि। मुद्दा पनि एउटा हो र भन्नुहोस्, 5 जिल्लामा तपाईँको यो सम्बन्धी मुद्दा छ, त्योदेखि बाहेक पुरानो उसमा जानुहोस् त नागरिकताको मुद्दा छैन कि, पासपोर्टको मुद्दा छैन कि, 7-7वटा मुद्दा छन् भन्नुहोस् त, होइन? त्यसले गर्दाखेरि के हुन्छ, मलाई लाग्छ यी जुन सहकारीको जुन पछिका मुद्दाहरू आए नि, त्यो मुद्दाले उहाँलाई सहज परिस्थिति क्रिएट भएको छ, मैले चाहिँ फिल गरेन।
भने उहाँलाई तनावमुक्त हुनुहुन्न रवि
त्यस्तो देखिन्छ यी न्युजहरू हेर्दा।
अब बालेनले सदस्यता पनि नलिने, झापाबाट काठमाडौँ आएपछि पार्टी कार्यालयमा पनि नजाने, अध्यक्षसँग पनि संवादमा नरहने, उहाँ के जबरजस्ती रास्वपा भए जस्तो अथवा चुनावका लागि, चुनाव जित्नका लागि मात्रै भयो कि अपनत्वै लिएर भित्रैदेखि फिलिङ्समा चाहिँ उहाँ रास्वपामा जानुभयो होला?
मैले फिलिङ्सले जानुभयो, दुइटैको बाध्यता मैले फिल गरेँ कि बाध्यता कस्तो भनेपछि रास्वपालाई अहिले मान्छे एउटा एट्र्याक्सन चाहिएको थियो, एकजना व्यक्ति चाहिएको थियो, त्यो व्यक्ति भनेको नेपालमा बालेन बाहेक अरू व्यक्ति कोही पनि छैन कि अहिलेको। साँच्चै भन्यो भनेपछि तपाईँको त्यो किसिमको वेभ क्रिएट गरिदिने मान्छे कोही पनि छैन अहिले, त्यो चाहिँ उसको बाध्यता भयो। अब बालेनजीको टिम हेर्नुहोस् त, हाम्रो कैलालीका पनि त्यो फुच्चा भाच्चे भाइहरू, भाइ के हाम्रो छोराको उमेरका छन् कि केटाकेटीहरू, त्यो टोली लिएर उहाँले जुन एमाले के भन्छ राष्ट्रमा प्रवेश गर्नु, उहाँसँग मान्छे रहन्छन्। इलेक्सन लड्नुको लागि तपाईँलाई प्लेटफर्म त चाहियो नि त, त्यो प्लेटफर्म भनेको तपाईँको राष्ट्रमा जस्तो राम्रो प्लेटफर्म कहीँ पनि छैन जसले कि टाउकोमा बोकेर हिँड्छ। र यदि कङ्ग्रेसमा गएको भए टाउकोमा बोकेर हिँड्थ्यो भन्नुहोस् त, एमाले गएको भए टाउकोमा बोकेर हिँड्थ्यो।
दुईटैको स्वार्थ थियो, अब भनिदिनुहोस्, एउटै जङ्गलमा दुईटा सिंह अब कसरी
दुईटैको स्वार्थ। गाह्रो छ। मैले त्यसैले सुरुमा तपाईँले भनेको अहिले भारी भइरहेको छ जस्तो लाग्छ। मैले अस्ति के भन्छ त्यो सेयर पनि गरेको थिएँ मेरो फिलिङहरू, मान्छेलाई चित्त बुझ्दैन फेरि अहिले बडा गाह्रो छ कि यी सही कुराहरू हुन्छन् हामीले गरिरहेको छौँ होइन। तपाईँले हेर्नु होला गालीको बौछार हुन्छ, म चाहिँ हेर्दैन कि, म कमेन्टहरू मेरो हेर्ने बानी पनि छैन, गाली गर्ने
जसले गाली गर्नुहुन्छ उहाँहरूले पछि बुझेपछि पूर्वमा हात लाउनु सिवाय अर्को केही हुने होला अब तपाईँ त सुरक्षा अङ्गमा काम गरे मान्छे, राजनीति, अन्तर्राष्ट्रिय राजनीति पनि बुझ्नु भएको छ।
के पनि हुँदैन। हजुर,
कतिपयले बालेन र रविलाई जेलेन्स्कीसँग तुलना गरेर जसरी जेलेन्स्की उदय भए युक्रेनमा र आज युक्रेनको हालत त्यो छ, ठ्याक्कै त्यस्तै देखिन्छ है। उनी एउटा टेलिभिजन कार्यक्रम प्रस्तोता, एउटा कलाकारबाट त्यहाँ आए, कमेडियन हुन्।
कमेडियन हुन्,
बालेन एउटा ऱ्यापर हुन्, त्यहाँ आए। रवि एउटा पत्रकार हुन्, त्यहाँ आएका छन्। कि साँच्चीकै हामी त चिनको ब्याकवर्डमा छौँ नि, इन्डियाको ब्याकवर्डमा छौँ नि।
फेरि कमजोर हो,
भोलि हाम्रो यहाँ चाहिँ अर्को पश्चिमा शक्ति इन्ट्री हुनको लागि उहाँहरू प्रयोग हुनु भने हाम्रो हालत के हुन्छ?
डरलाग्दो हुन्छ, फेरि डरलाग्दो हुन्छ, एकदम सम्भावना हुन्छ।
त्यो सम्भावना तपाईँ देख्नुहुन्छ?
एउटा के हुन्छ, तपाईँमा डिप्लोमेसीको कम्पिटेन्सी छैन, तपाईँमा राजनीतिको कम्पिटेन्सी छैन होइन, र तपाईँले भू राजनीति पनि त्यति सजिलोसँग प्ले, फेरि भू राजनीतिमा त अरू गर्ने हो भने बक्स लड्ने हो नि त्यहाँ त तपाईँ त्यो त प्ले गर्ने हो होइन। त्यसले यदि तपाईँहरू त कम्पिटेन्सी छैन भनेपछि भोलि दिन के हुन्छ, भू राजनीतिमा थिचिने बढी सम्भावना किन हुन्छ भने तपाईँले मैले भने नि, एउटा त विश्व यो मल्टिपोलर भएको छ, जस्तै अहिले के छन् भने क्षेत्रीय शक्तिहरू पहिलाभन्दा पावरफुल छन् है, इन्डियाले पावरफुल भएर गएको छ, एउटा त्यो समस्या। अर्को समस्या के भनेपछि अहिलेको भू राजनीतिको केन्द्रबिन्दु पनि हाम्रो छिमेकमै छ कि फेरि,
त्यसकारण उहाँहरूको काँधले नथाम्न सक्छ भन्ने चाहिँ चिन्ता हो।
त्यति सजिलो हुन्न कि।
अब चुनावको मुखमा उहाँका पार्टीका उम्मेदवारहरू हेर्नु है, एकजनाले गाई खान पाउनुपर्छ भनेर बोलिरहनु भएको छ, त्यो पनि उहाँहरूलाई भारी परेको छ। एकजनाले हिजो बानेश्वरमा जेनजीहरूले दीप प्रज्वलन गर्ने कार्यक्रममा रास्वपाको झन्डै बोकेर जानुपर्छ, तोसीमा कार्की त्यहाँ लखेटिनु पर्यो, त्यो पनि यहाँले ख्याल गर्नुभएको छ। त्यही सोभिता गौतम काठमाडौँ 2बाट जित्नु भएको थियो, बलात्कार गर्नु र थप्पड हान्नु उस्तै हो, यो ठुलो कुरो होइन भन्नुभयो उहाँ जस्तो अधिवक्ताले होइन। के भयो भने कि अनि एकजना स्याङ्जामा गएर बोल्दै हुनुहुन्थ्यो, उहाँ पनि एउटा सेलिब्रिटी जस्तो लाग्छ, तपाईँहरूले स्याङ्जाका दुवै क्षेत्रबाट हाम्रो रास्वपालाई जितेर पठाइदिनुहोस्, हामी चाहिँ रविलाई र बालेनलाई यहाँ ल्याएर उभ्याउँछौँ भनेर भन्यो।
त्यहाँ मेच्योरिटी नभएको।
यस्ता यस्ता सस्ता र चिप कुरा गरेर राजनीति हुन्छ?
त्यो मेच्योरिटी नभएर पनि हो, मेच्योरिटी नभएर पनि हो। मैले एउटा चाहिँ मेच्योरिटी कमजोर कुरा पनि हो, अर्को के हो भने तपाईँले घटनालाई नबुझ्नु पनि हो नि त, घटनालाई नबुझेर पनि हो र मेच्योरिटी नभएर पनि हो। अब गाई भन्नुहोस् त, गाई भनेको त हाम्रो इन्डियामा त गाईलाई बेच्न लगिरहेछन् भनेर मान्छेलाई लगानी लगानी कुटेका छन् भन्नुहोस् त, कुटेर मान्छे मारेका छन् इन्डियामा भन्नुहोस् त, कति सेन्सिटिभ होला यो इस्यु, यो सेन्सिटिभ इस्यु हो कि। अब त्यस्ता सेन्सिटिभ इस्युलाई तपाईँले हल्का फुल्का उसमा क्यारी गर्नुहुन्छ भने यो चाहिँ के भने डरलाग्दो हुन्छ कि यस्ता कुराहरू।
अब हामी बालेन र रविलाई छोडेर केपी र गगन प्रचण्डमा आउनु एकपटक।
हजुर,
केपीलाई कति सहज छ बालेनलाई जित्न?
होइन, यसका दुईवटा अङ्गहरू मैले हेरिरहेको छु कि एउटा केपी ओली भनेको तपाईँको कम्युनिस्ट पार्टी पनि सानो कम्युनिस्ट पार्टी होइन कि, फेरि कम्युनिस्टहरू यिनीहरूको उदय भनेको तपाईँको झापाको कम्युनिस्ट आन्दोलन छ नि, त्यो पछि उदय भएका मान्छेहरू हुन्। र कम्युनिस्टहरूको हामीहरू हेरौँ तपाईँको यिनीहरू तल्लो कम्युनिस्ट र कङ्ग्रेस तल्लो तहसम्म यिनीहरूको पहुँच छ, एउटा त्यो हामीले त्यो बिर्सनु पनि हुँदैन होइन। र अर्को हामीले हेरौँ के अरे कङ्ग्रेसभन्दा पनि उसको ठुलो स्ट्रेन्थ एमालेको मेरो दृष्टिकोणमा है, जुन वर्गीय सङ्गठनहरू छन् नि, वर्गीय सङ्गठनहरू के छ भने चाहिँ कङ्ग्रेसभन्दा यिनीहरूको स्ट्रङ छ कि वर्गीय सङ्गठनहरू एकतिर त्यो भयो। तर मैले भने तपाईँलाई यो वेभको जुन कुरा आएको छ नि, यो वेभ, यो मोमेन्टम तपाईँ क्यारी भइदियो भने फेरि बगाउन पनि बेर आउँदैन कि फेरि। यो भन्नुहोस्, यो दुईवटा कुरा हामीले अलग अलग गरेर हेर्नुपर्छ कि एउटैमा तपाईँले भन्न सकिनँ, यो भन्न सकिनँ यो।
यसै हुन्छ भन्ने छैन। अनि काठमाडौँ 4 छोडेर सर्लाही 4 पुगे गगन थापा, पार्टीको सभापति भएका छन्।
होइन गगन
त्यो उमेरमा सायद बीपी कोइराला पनि त्यही उमेरमा सभापति भएको थियो होलान्, गगन पनि भएको छन्। अब युवा ल्याउनुपर्छ, युवा ल्याउनुपर्छ भन्दा त्यत्रो भृकुटी मण्डपमा मान्छेको त्यो जनमानस देख्यो। भलै अब निर्वाचन आयोग र अदालतले त्यसलाई लगभग किनारा लगाएको अवस्थामा हामी त्यहाँभित्र छिरेर विवाद गर्नु उचित भएन। शेरबहादुर देउबादेखि लिएर पूर्णबहादुर खड्का हुँदै प्रकाशमान सिंहदेखि शशाङ्क कोइरालासम्म एकै लिड्गोमा उनले राजनीतिबाट विस्थापित गरिदिएका छन्। हेर्नु है, शेरबहादुर देउबा 34 वर्षदेखि निरन्तर डडेलधुराबाट माननीय छन् र संसदभित्र 48 सालदेखि 79 सालसम्मको तथ्याङ्क हेर्नु भने उनी मात्रै एकजना पात्रहरू छन् जसले निरन्तर चुनाव जितेका छन्, एकजना पात्र।
हो, हो त,
अनि तिनका श्रीमान श्रीमती यो गेम रिङबाट आउट छन्। कोइराला परिवारका एउटा शेखर कोइराला छन्, सुजाता कोइराला र शशाङ्क कोइराला आउट छन्, गणेशमानको छोरो प्रकाशमान आउट छन्।
हो, आउट छन्।
अनि यस्तो रिस्क गेम खेल्दैछन् गगन थापा कि यिनीहरूलाई बाहिर राखेर चुनाव लड्दैछन्। यद्यपि काङ्ग्रेसभित्र भुसको आगो कति छ थाहा छैन, चुनावपछि कसरी विस्फोट हुने हो त्यो एउटा कुरो होला। यो अवस्थामा गगन थापा काठमाडौँ 4 छोडेर सर्लाही 4 किन पुग्यो होला र उनी पनि भावी प्रधानमन्त्री, के देख्नुहुन्छ तपाईँ?
होइन, मलाई गगनको फेरि अलिक फरक लागिरहेछ कि गगनसँग तपाईँको धेरैका स्टेकहरू जोडेको छ हेर्नुहोस् है। र यो जुन मेजर यो 3-4वटा जुन पोलिटिकल पार्टीहरू छन्, मेजर तिनटै भनौँ न पोलिटिकल पार्टीहरू, मेजर तिनवटा पोलिटिकल पार्टीमा हामीले हेऱ्यो भने जुन आन्दोलनको जुन माग थियो नि, नयाँ अनुहार नयाँ फेस रिसेप हुन् भन्ने थियो, त्यो क्यारी ओभर गरेको कङ्ग्रेसले मात्रै हो। हामीले त्यसो अर्कोतिर के हो भने गगनसँग तपाईँको धेरैको स्टेक जोडेको छ कि गगनसँग कसको कसको स्टेक जोडेको छ, गगन आफैको स्टेक जोडेको छ र गगनसँग युवाहरू छन् नि तिनको स्टेक जोडेको छ र गगनसँग तपाईँ पोलिटिकल पार्टीको स्टेक पनि जोडेको छ। किन जोडेको छ भनेपछि एक वर्षभित्र फेरि यिनीहरू महाधिवेशनमा जानै पर्छ यिनीहरू होइन। र त्यहाँ किन गए, मलाई के लाग्छ भने चाहिँ उहाँलाई त्यहाँ पठाउनुमा दुई तिनवटा कारण जस्तो मलाई लाग्छ कि एउटा कारण त मलाई के लाग्छ भनेपछि पपुलेसनको हिसाबले हेर्ने भने तपाईँले 2021को सेन्सस हेऱ्यो भने पनि अहिले जुन तराईको जुन पपुलेसन छ नि करिब करिब 53 पोइन्ट कति नियरली 54%को पपुलेसन त्यहाँ छ र मानिएको सङ्ख्याहरू पनि त्यहाँ मेम्बर अफ पार्लियामेन्टको सङ्ख्या पनि त्यहाँ बढी हुन्छ होइन, एउटा त्यो। र अर्को के हो भनेपछि कङ्ग्रेसको त गढ हो नि त तराई त। यो बिचमा तपाईँको यो कहिले कङ्ग्रेस एमालेसँग मिलेर कहिले माओवादीसँग मिलेर जुन कङ्ग्रेसले इलेक्सन लड्यो नि, त्यो तपाईँको आफ्नो गढ जोगाउनुभन्दा पनि यिनले किन लड्यो भनेपछि मिलोमतो भएर सत्तामा पुग्ने, बिचमा हामीले सत्तामा को बाहेक केही पनि खेल देखेनौँ नि। यी दुईवटा खास दुईवटा कारणले यिनीहरू तल गए। र केही उनीहरूसँग कुरा गर्दाखेरि के थियो भनेपछि कङ्ग्रेसका कार्यकर्ता सुतिसकेका थिए, अहिले गगन आएपछि उठेका छन् भन्ने कुरा गर्छन् होइन। यी कुराहरू हेर्दाखेरि मलाई के लाग्छ भने चाहिँ किनकि सबैको स्टेक जोडेको छ, एकजनाको छैन, धेरैको स्टेक जोडेको छ गगनसँग। गगनलाई त्यत्तिकै पठायो जस्तो मलाई चाहिँ लाग्दैन त्यहाँ।
अनि अमरेश कुमार सिंह जो कुनै बेलाका काङ्ग्रेस र पछि स्वतन्त्रबाट लड्दा पनि उनी चर्चित अनुहार हुन्, उनको अब कहाँ के जोडिया छ त्यो बेग्लै कुरो छ।
र गगन त्यति हो। हो,
उनी रासोपाको टिकट लिएर गएका छन्। अमरेश कति भारी पर्छन् त गगनले? गगनले पल्ला भारी ल्याउलान् अथवा अमरेशले?
होइन, म अहिले पनि मलाई गगनको यो लाग्छ भने त मैले भने तपाईँको स्टेक जोडेको छ कि अमरेशजीको त स्टेक जोडेको छैन त, उहाँ त इन्डिभिजुअल हो होइन।
रासोपा त हो नि उहाँ त।
रासपा भए तापनि उहाँ त उहाँसँग पार्टी जोडेको छैन नि त, गगनसँग पार्टी जोडेको छ कि गगनसँग जुन युवा आएका छ नि, यिनले बनाएका केन्द्रीय सदस्यहरू, यिनले बनाएको तपाईँको सचिव, उपाध्यक्ष, महासचिवहरू जम्मै युवा छ नि त, तिनको स्टेक जोडेको छ कि। यदि उनी मात्रै हार दियो भने के भइदियो भने फेरि झरामझुरुम हुन्छ यिनीहरूको। त्यसले गर्दा मलाई के लाग्छ भने चाहिँ गगन जुन त्यहाँ गए यी जम्मै कुरालाई ध्यान राखेर गएका छन् कि यदि जितेर आयो भने के हुन्छ भनेपछि झन् बलियो भएर आउँछन् कि उनी।
अहिले गगन नेतृत्वमा आएपछि काङ्ग्रेसको साख अलिकति फर्किया जस्तो यहाँले अनुभव गर्नुभयो?
अलिकति होइन, मैले फर्किएको अहिले भन्न सकिन्न। मैले फिल गरेको के भनेपछि उनीहरूले जुन युथहरूको जुन डिमान्ड थियो नि त, जुन जनताहरूको डिमान्ड थियो नि, जुन नेपो बेबी भनेका थिए, पुराना नेताहरूप्रति जुन आक्रोश थियो, त्यो आक्रोशलाई तपाईँको हल्का डाइल्युट गर्ने कोसिस गरेका छन् नि। उनको अब ओभरअल त्यो चाहिँ पर्फर्मेन्स भोलिको दिन संसदमा आएपछि सरकारमा गएपछि मात्रै हुन्छ त्यो कुराहरू। तर एउटा यिनीहरूले आफ्नो रूप परिवर्तित गरे। अर्को गगनको मलाई लागेको के भनेपछि त्यत्रो रिस्क लिएको छ कि होल पार्टीले लिएको छ। यदि उनलाई सजिलै थियो भने सजिलो ठाउँमा लडाउँथ्यो नि, जसलाई अहिले प्रचण्ड कुदी कादी तपाईँको पूर्वी रुकुम पुग्नु भएको छ कि सबभन्दा सुरक्षित ठाउँ हो त्यो।
पूर्वी रुकुम सबभन्दा सुरक्षित ठाउँ।
गगनले चाहिँ सुरक्षित ठाउँ रोचेन नि त, किनकि प्रचण्डको पनि स्टेक जोडेको छ, प्रचण्ड हारुन् त त्यो जम्मै घन्टी बजाउँछन् फेरि प्रचण्डको होइन, केपी ओली हारुन् त केपी ओली हार्न साथ केपी ओलीको पनि घन्टी बज्छ अहिले होइन।
अनि गगनले हार्न साथ चाहिँ गगनको के होला? भर्खरै शेरबहादुरको मुख देखाएर चुनावमा जान सकिँदैन भनेर हठात अब बलपूर्वक भनौँ अथवा कुन तरिकाले भनौँ अपमानजनक तरिकाले शेरबहादुरको बहिर्गमन गराएर गगन थापा सभापति भएको छन्। गगन आफै हारेर काङ्ग्रेस कथम कदाचित तेस्रो पार्टी बन्यो अथवा सर्वनाक पराजय बेहोर्यो भने त्यो बेला गगनको हालत के होला?
त्यो बेला स्टेक, त्यसैले मैले तपाईँको सबैको स्टेक जोडेको छ, त्यसमा स्टेक जोडिएकोले यदि काहीँ उनी हारिदिए होइन, सङ्ख्या पनि सोचे जस्तो भइदिएन भनेपछि के हुन्छ भनेपछि जुन कमी महाधिवेशन
अहिले जसरी हिरो बनाइएको छ उनी जिरोमा झर्ने सम्भावना चाहिँ।
एकदम तल झर्छन् फेरि उनी, जुन
अब शेरबहादुर देउबा 34 वर्षदेखि निरन्तर सांसद बनेका, 7-7 पटक चुनाव जितेका शेरबहादुर देउबा बाहिर राखेर अथवा उनको उमेर समूहका ती महत्त्वपूर्ण नामहरूलाई बाहिर राखेर चुनाव लड्दा गगनको काङ्ग्रेसले के गर्ला?
त्यति सहज हुँदैन। मलाई के लाग्छ भने चाहिँ कङ्ग्रेस उसमा गए तापनि सबैका गुटका मान्छेहरू पनि छन् नि त होइन, गुटका मान्छेहरू पनि छन् त्यहाँ। र ओभरअल कङ्ग्रेसलाई जुन किसिमको यो अरू पार्टीहरू पनि कुरा छ, मलाई लाग्दैन यो भित्र एकअर्काले हराउनलाई उ गर्नलाई चाहिँ खेल्न जस्तो मलाई लाग्दैन कि। यदि अहिले हार्यो भने के हुन्छ, अब शेरबहादुर देउवाजी भन्नुहोस् त, 5 वर्ष पछिको इलेक्सन हो तपाईँ सोच्नुहोस् त, उनीहरू त फेज आउट हुन्छ नि त। अब के छ भने आफ्नो मान्छेलाई स्थापित गर्नुको लागि पनि
तर अपमानपूर्वक तरिकाले हट्दाखेरि त कहीँ न कहीँ मनमा इगो त होला नि।
होइन मनमा इगो होला, तर पार्टी त अर्को रूपले गयो नि त। अहिले तपाईँले हेऱ्यो भने जुन योभन्दा पहिला इलेक्सन पाएका मान्छेहरूलाई हटाएर सबभन्दा बढी सङ्ख्या हो नयाँ मान्छे आएको छन्, सबभन्दा बढी मान्छे परिवर्तन महिला उठाएका छन् हो।
106 जना त नयाँ छन्, 11 जना त महिला उठाएका छन्, पहिला 5 जना महिला उठाएका रहेछन्, दलितलाई पनि उठाएका छन्, अहिले प्रत्यक्षमा दलितबाट पहिले होइन रहेछ, छैन रहेछ,
त्यसले गर्दा अहिले हामी हेऱ्यौँ न हो छैन थिएन, अहिले त्यो सबै कुरालाई ब्यालेन्स पनि गरेका छन्। ठुलो रूपमा तपाईँको देखिन्न, विद्रोह पनि देखिन्न।
कहीँ कतै विद्रोही उठ्या पनि देखिँदैन अहिले यो पटक।
जस्तै मेरो कैलाली पनि कुरा गर्नुहुन्छ भने जम्मै युवा छन् भन्नुहोस् त, विजय भाइ छ होइन, यातायात महासङ्घ अध्यक्ष छ नि त, नयनबहादुर स्वारजीको छोरा ऊ छ, धेरै हामीभन्दा धेरै जुनियर विजय लडिरहेछ। मेरो 3 नम्बर क्षेत्रबाट हेर्नु भने
उनी आफै लडेको काठमाडौँ 4मा भर्खरको मान्छे लडाएका छन्, काठमाडौँ 1मा भर्खरको मान्छे लडाएका छन्।
भर्खर लडाएका छन्, यहाँ सबुज बानियाहरूको हेरौँ भर्खरका छन्। जस्तै अब मेरो उसमा लड्दैछ भीम लड्दैछ, भीम भनेको धेरै फुच्चे, हामीहरू पुलिसमा आउँदाखेरि सिगान पुछ्ने मान्छे थियो कि, अहिले भीम हाम्रो जिल्लाको उपाध्यक्ष हो कङ्ग्रेसको, ऊ लड्दै भर्खर फुच्चे छ, तपाईँले हेऱ्यो भने विश्वास हुन्न, ऊ छ।
भनेपछि गगनले चाहिँ टेस्ट गर्न खोजेका छन् होइन।
यिनले टेस्ट गर्न खोजेका छन् र युवाको डिमान्ड पनि यिनले फुलफिल गर्न खोजेका छन्। अब त्यसले त्यो म्याजिक नम्बरले काम गर्छ गर्दैन तपाईँ हामी त भन्न सक्दैन नि। फेरि
अब प्रचण्डको पार्टीको हालत के होला? स्वयं प्रचण्डको
प्रचण्डजीको त्यति सहज हो, त्यो नेताहरूको हेभी वेट छ कि। योभन्दा पहिला म जहिले पनि के भन्ने गर्थेँ भनेपछि राप्रपा पार्टी होइन, यो बाबुसाबहरू क्लब भन्थेँ म। राप्रपा बाबुसाबहरू क्लब हो क्या राप्रपा। बाबुसाब भनेको ठौरी राणा मात्रै होइन, सबै बाबुसाब हुन्थ्यो क्या त्यहाँ। बाहुनहरू पनि तपाईँ हेर्नुहोस् त जम्मै बाबुसाबहरू छन् त्यहाँ। यी तामाङ छन्, तामाङ पनि बाबुसाब हो नि त। यो के भन्छ हाम्रो बुद्धि पनि बाबुसाब हो नि त, उनी पनि जम्मै बाबुसाबहरूको क्लब हो होइन।
बुद्धिमान
र कता कता तपाईँको यो जुन नेपाल प्रचण्ड पार्टी पनि त्यो बाबुसाबहरू जम्मा नयाँ नबाबु, यति चाहिँ पुरातन बाबुसाबहरू भए, पहिलाको बाबुसाबहरू भए होइन, यी आउँदैन बाबुसाबहरूको भिड देखेको छु कि मैले त्यहाँ, त्यो चाहिँ डरलाग्दो छ फेरि।
प्रचण्डको पार्टी यो आधुनिक बाबु छ होइन, यो एग्रेसिभ भएर आउने सम्भावना देखिएन।
हो बाबुसाबको ऊ छ, तर माओवादीकै र त्यो पार्टीका केही साथीहरू पनि कुरा भन्दैछ, चुनाव पनि लड्दैछन्, उनको भनाइ चाहिँ फेरि उनको सोच चाहिँ एकदम फरक छ फेरि। जस्तै मान्छेहरूले भन्छ नि त्यो पार्टीको मुस्किलले 4 जना पनि आउँदैन भन्छन् नि, 2 जना पनि आउँदैन भन्छ, तिनीहरूको उसमा के परेको छ, हाम्रो म्याजिकल नम्बर आउँछ भन्ने उसमा परेका छन् तिनीहरू।
म्याजिकल भनेको प्रधानमन्त्री बन्ने नम्बर
यो म्याजिकल नम्बर भनेको त्यही हो नि त हाम्रो,
32 सिटले प्रधानमन्त्री पड्कायो, अब 89 सिट र 79 सिट चाहिँ प्रधानमन्त्री पाउनेबाट वञ्चित जस्तै थिए। अब भन्नुहोस् त, ओली अबको भावी प्रधानमन्त्री ओली कि बालेन कि गगन कि प्रचण्ड त अब?
त्यो भन्नै सक्दैन। त्यो चाहिँ तपाईँ हामी कसरी भन्ने भन्नुहोस् त। जस्तै मैले कुरा गरेँ नि, ओलीको आफ्नै स्ट्रेन्थ छ, बालेनले नयाँ वेभहरू क्रिएट गरिरहेछन्, गगनको पनि स्टेकमै छ दाउ होइन। अब व्यक्तिहरूले भन्दाखेरि के भन्छन् भनेपछि कङ्ग्रेस जुन नयाँ स्वरूपमा आयो नि त्यसको बेनिफिट चाहिँ कङ्ग्रेसलाई हुन्छ कि अरू पार्टीभन्दा पनि भन्छन्। अब हाम्रो हाउसको कम्पोजिसन तपाईँलाई थाहै छ,
तर हाउसको कम्बिनेसन हेर्दा जसरी बालेनलाई प्रधानमन्त्री भनेर अगाडि सारिएको छ नि, बालेनले प्रधानमन्त्री हुन धेरै ब्यारिकेडहरू पार गर्नुपर्छ क्या। जस्तो 1 नम्बरमा चुनाव जित्नु पर्यो, 2 नम्बरमा संसदीय दलको नेता जित्नु पर्यो, यस संसदीय दलको नेता जित्नु पर्यो, संसदीय दलको नेता जित्नलाई बहुमत हुनु पर्यो।
हो जित्नु पर्यो, पार्टीले एक्सेप्ट गर्नु पर्यो, संसदीय दलको नेता त पछि बहुमत हुनु पर्यो,
अब त्यो रविको बहुमत छ त्यहाँ, भोलि कथम कदाचित रवि नै संसदीय दलको नेता हो भने बालेनलाई त्यहीँ एउटा पहिलो घाँसमा ढुङ्गा लायो।
खड्गो हो
अब संसदीय दलको नेता पनि जिते अरे। अब सबभन्दा ठुलो पार्टी बनेको शेरबहादुर देउबाको पार्टी योभन्दा अगाडि 79मा 89 सिट थियो, प्रधानमन्त्री भन्ने उनले पाउँदै पाएन, कि 32 सिटकोले पाए कि 79 सिटकोले पाए।
हो
यहाँ त ठुलो पार्टीभन्दा सानो पार्टी हुनुपर्दो रहेछ।
हो
अब त्यसकारण को प्रधानमन्त्री बन्ला भन्न सकिन्छ त? उम्मेदवार सबै हुन् प्रधानमन्त्रीका,
होइन, भन्न सकिन्न। त्यसैले मैले भने तपाईँको किनकि त्यो हाम्रा नेकपा नेपाली कम्युनिस्ट पार्टीका साथीहरूले भनेको चाहिँ म्याजिकल नम्बर भनेका छन् कि म्याजिकल नम्बर भनेको उनीहरू चाहिँ
जसको म्याजिकल नम्बर हुन्छ त्यही प्रधानमन्त्री हुन्छ, होइन?
हो, या त उनीहरूको दाउ कस्तो देखेँ मैले भनेपछि कुरा गर्दाखेरि हाँसाउँछन् कि उनीहरू अर्को थापेर प्रधानमन्त्री हुने दाउमा उनीहरू पनि बसिरहेका छन्, यो सबै प्रधानमन्त्री हुने दाउमा छन् कि। अहिले हेर्नुहोस् न, अहिले प्रधानमन्त्री क्यान्डिडेट कति छन् नेपालमा? योभन्दा पहिला कति कोही पनि थिएनन् जस्तो लाग्छ मलाई। अहिले गर्नुहोस् तपाईँ, ओली हुनुहुन्छ, बालेन हुनुहुन्छ, गगन हुनुहुन्छ, प्रचण्ड हुनुहुन्छ, नारायण काजीले गरे, माधव नेपाल छन्, त्यो तपाईँको हाम्रो कुलमानजी हुनुहुन्छ।
ओली, बालेन, गगन, अनि प्रचण्ड, नारायण काजीले पनि घोषणा गरिसके। अब शेखर पनि हुने होला नि उस्तै परी,
कुलमानले पनि त प्रधानमन्त्री हुने, उसले त पब्लिकली बोलेका छन्।
कुलमान,
अर्को हाम्रो सुनसरीबाट लड्दै हुनुहुन्छ मेयर के भन्छ उसको हर्क साम्पाङ, उहाँ पनि प्रधानमन्त्री हुने उसमा हुनुहुन्छ।
हर्क साम्पाङ।
भन्नुहोस् त, अहिले सबभन्दा बढी प्रधानमन्त्रीको फेस राखेर चुनाव लडिरहेको बेला हो कि। त्यसले गर्दा मैले तपाईँले भने नि भन्न सकिनँ को हुन्छ भनेर।
भनेपछि प्रधानमन्त्री त उम्मेदवार भए।
हो
अब चुनाव हुन्छ कि हुँदैन, सुरक्षाको दृष्टिकोणले हामी अत्यन्तै चुनौतीपूर्ण ठाउँमा छौँ। अब तपाईँको मुख्य तपाईँसँग जोडिएको विषय, अब यो चुनाव गराउनलाई दलहरू तयार भए, निर्वाचन आयोग तयार छ, त सुरक्षा रणनीति के छ भन्ने कुरामा सुरक्षा अङ्गहरू कोही पनि बोलेका छैनन्।
हो हजुर,
23 र 24 गतेको आन्दोलनपछि प्रहरीको मनोबल पुरै गिरेको अवस्थामा छ। अहिले पनि प्रहरीको मनोबल उठ्या जस्तो लाग्दैन। सेनाले चुनाव गराउने होइन, सेना त अर्को एउटा घेरामा बस्ने होला। सिंहदरबार र सर्वोच्च अनि संसद भवन जोगाउन नसकेको प्रहरी र सेनाले 165 स्थानमा त्यहाँका मतदान केन्द्रमा भएका चुनावका बाक्सा र कर्मचारी जोगाउन सक्छ र चुनाव हुन्छ?
किन यो एउटा चिज हामीले बुझ्नुपर्छ कि अहिले के छ भने सबैले सुरक्षालाई मात्रै ध्यान लिएर इलेक्सन हुन्छ कि हुन्न या सुरक्षा चुनौतीको मात्रै कुरा गर्छन् होइन। तर मैले केही दिनदेखि भनिरहेको छु, मैले लेखेको पनि छु तपाईँको। अहिले के छ भनेपछि ट्रेडिसनल सुरक्षा थ्रेट भन्दा पनि नन ट्रेडिसनल सुरक्षा थ्रेटहरू बढी छन् कि नन ट्रेडिसनल सुरक्षा थ्रेटहरू बढी छन्।
जस्तो
र नन ट्रेडिसनल सुरक्षा थ्रेटमा के हुन्छ भनेपछि त्यसमा यो सुरक्षा निकायको भूमिका भन्दा पनि अरू स्टेक होल्डर छ नि, त्यसमा राजनीतिक दलहरू होला, सरकार होला या विभिन्न तपाईँको निकायहरू छ नि त, उनीहरूको जिम्मेवारी बढी हुन्छ यस्तोमा होइन, यस्तोमा बढी हुन्छ। र त्यसले गर्दा सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भनेपछि यो पाँच थरीको मैले मेरो लेखमा पनि आएको छ, मैले लेखेँ पनि होइन। जस्तै सबभन्दा पहिला त के छ भनेपछि इलेक्सन तपाईँले कुरा गर्नुभयो, त्यहाँबाट सुरु गरौँ होइन। इलेक्सनको बारेमा हुन्छ कि हुन्न भनेर राजनीतिक दलहरू त्यतिकै कन्फिडेन्ट छ जस्तो मैले फिल गरेन सुरक्षाको दृष्टिकोणले कुरा राख्दाखेरि।
यो चुनाव हुन्छ भन्नेमा कन्फर्म छैनन्,
के देखिरहेको थिएँ नि, यो केपी ओलीले त फ्रिक्वेन्टली बोलिराख्नु भएको छ, हिजो मात्रै पनि हिजोदेखि हिजोसम्म बोलिराख्नु भएको छ।
चुनावी वातावरण बनेन भन्ने,
अब यसको यो एउटा के हुन्छ भने तपाईँको मेजर पोलिटिकल पार्टीहरूले रिजेक्सन दिइरहेको छ, इलेक्सनमा जान खोजिरहेको छैन भने त्यो पनि सुरक्षा चुनौती हो नि त। किन सुरक्षा चुनौती हो भनेपछि इलेक्सनमा नजानको लागि उसले व्यवधान गर्ने सम्भावना रहन्छ नि त। अहिलेसम्म गरेको देखिन्न, तर यदि उसले जानै खोजिरहेको छैन भने भोलि दिन के हुन्छ, व्यवधानहरू खडा गर्छ, त्यही सुरक्षा थ्रेट हो एउटा होइन। अर्को भनेको तपाईँको हामीले हेऱ्यो भने लुटेका छन् हतियारहरू, त्यो पनि सुरक्षा थ्रेट हो।
ऊ जेलबाट भागेका कैदीहरूले लुटपाट गरेर त्यस्तो गरेका छन्।
हो, कैदीहरू सुरक्षा थ्रेट हुन्। त्यो पछि तपाईँको अहिलेको जुन जियो पोलिटिक्सले जुन छ त्यो सुरक्षा थ्रेट हो होइन। र सबभन्दा एउटा त मैले लेखेको छु 1.5 महिना पहिला, अस्ति गगन थापाले पनि भनेका छन् होइन। त्यो कुरा के हो भनेपछि जेनजी आन्दोलनपछि जुन विद्रोह छ नि, 24 गतेको विद्रोह त्योभन्दा पहिला डिमान्डहरू के थियो भन्नुहोस् त? त्योभन्दा पहिलाको डिमान्ड भनेको करप्सन हो, हो कि होइन भन्नुहोस् त? करप्सन हो। त्यो बेलाको डिमान्ड भनेको तपाईँको यो सुशासन हो र व्यक्तितिर सुशासन हो होइन।
सुशासन
त्यो पछिको डिमान्ड के हो भनेपछि सर्भिस डेलिभरीहरू हुन्, जुन पासपोर्ट लगायत जति कुरा छ नि सरकारले दिने सर्भिसहरू त्यो राम्रा भएनन् भन्ने हो। तर के हो भनेपछि यी कुराहरू तपाईँले सुधार गर्ने भनेको तपाईँको स्ट्रक्चरल चेन्जले मात्रै हुन्छ कि स्ट्रक्चरल तपाईँले परिवर्तन गर्नुपर्ने हुन्छ, त्यो पछि मात्रै सम्भव हुन्छ। तर इलेक्सनले गर्ने भनेको तपाईँ के हो भनेपछि राजनीति मात्रै चेन्ज हुन्छ कि राजनीति मात्रै चेन्ज हुन्छ। त्यसले गर्दा सबभन्दा ठुलो मलाई के लागेको छ सुरक्षा थ्रेट त्यो हो कि एउटा सुरक्षा थ्रेट होइन। र त्योदेखि बाहेक पनि हामीले हेर्ने तपाईँको यो अराजकता जुन हामीले समाजमा देखिरहेको छौँ, सोसियल मिडिया हेर्नुहोस् त, जुन तपाईँले भन्नुभयो नि रविजीको, हो हेरि नसक्नु छ, तपाईँको गाली छ, गलोस छ, त्यो
हेरि नसक्नु छ। अनि त्यसमाथि प्रधानमन्त्रीका उम्मेद्वार भनिएका बालेन शाहले केपी ओलीले पब्लिक डिबेटका लागि आग्रह गर्दाखेरि 23 गते मान्छे मार्ने तिमी, त्यो ढाकछोप गर्न 24 गते यो आगजनी गर्ने तिमी, अनि यो सारा गर्ने तिमी, अनि तिमी आतङ्कवादीसँग म पब्लिक डिबेटमा बस्दैन भनेर भन्दाखेरि बालेनले के प्रमाणका आधारमा केपी ओलीलाई भने भनेर प्रश्न उठिराखेको छ। अनि केपी ओलीले लुसिफर भनेर बालेनलाई भनिरहेको छन्, हुने होला प्रधानमन्त्रीहरूको बिचका जुहारी।
हो त,
तपाईँलाई सहज लागेको छ?
होइन सहज छैन। त्यसैले एउटा यो सुरक्षा थ्रेटमा मैले यो पनि भन्ने गरेको छु, मेरो लेखमा पनि छ कि जुन अहिले पोलिटिकल पार्टीका जुन व्यक्तिहरू छन् उनले प्रयोग गरेको भाषा र उनीहरूले एकअर्कालाई जुन एक्सेप्ट नगरेको अवस्था छ नि, त्यो डरलाग्दो छ कि अहिले त्यो शब्दहरू हेर्नुहोस् प्रयोग गरेका र हो एक अर्कासँग तपाईँ एक टेबलमा आएर बस्न नसक्ने, एक अर्कालाई हेरि नसक्ने, एक अर्कालाई तपाईँको सहन नसक्ने, यो के हो भने यो डरलाग्दो हो यो।
आतङ्कवादी भनेको छ, हत्यारा भनेको छ,
किनकि भोलि दिन त यी सबै यदि जित्यो भने त यी त संसदमा जाने हो नि त। त्यो संसद गइसकेपछि अवस्था के होला भन्नुहोस् त। संसद भनेको त हाम्रो देश अगाडि बढाउने ठाउँ हो नि। त्यो देश अगाडि बढाउनु भन्दा पनि त्यहाँ यिनीहरूको यही जुहारी तपाईँले फेरि देख्नुहुन्छ कि यो भयो भने त
के देख्नुहुन्छ त चुनाव पछिको अवस्था यहाँले?
चुनावपछिको जुन किसिमको एजेन्डा बिनाको छ यहाँ होइन, एजेन्डा बिनाको पोलिटिकल पार्टीहरू लडिरहेछन्। यदि एजेन्डा बिनाको तपाईँ लड्नुहुन्छ भनेपछि र जुन अघि तपाईँले कुरा गर्नुभयो नि एकअर्काले जुन स्वीकार्य नगरेका जुन कुराहरू पनि छन्, यी भोलिको दिन तपाईँको यही रूपमा फेरि संसद गयो भने के हुन्छ भनेपछि जुहारी बाहेक हामीले केही पनि देख्दैनौँ अरू। र जो राजनीति जुन खेलो पड्को छ नि त्यो त बाहेक हामीले केही पनि देख्दैनौँ। त्यो पछि के हुन्छ, यदि फेरि अर्को आन्दोलन हामीले पर्खिनु बाहेक केही पनि हुँदैन। फेरि यो समाधान होइन।
भने यो समाधान होइन,
यसको लागि के सोच्नु पऱ्यो नि त, आफ्नो ब्लु प्रिन्ट राख्ने, डेभलपमेन्ट कसरी गर्ने, त्यो पछि जुन आन्दोलनका जुन इस्युजहरू छन् त्यसलाई क्यारी ओभर कसरी गर्ने, हामीले क्यारी ओभर त गर्नु पऱ्यो नि त। क्यारी ओभर गर्नु पऱ्यो, जिम्मा लिनु पऱ्यो। किनकि मैले लेखेको काम पनि हो, अस्ति गगन थापाले पनि 1 तारिक भन्नुभयो कुराहरू सर्वदलीय गरौँ र जे जे मागहरू हुन् त्यो चुनावपछि त्यसले क्यारी ओभर गर्नुको लागि हामी चाहिँ एग्रिमेन्ट गरौँ भनेर पनि भनौँ। मेरो भनाइ पनि त्यही हो कि त्यसमा त। त्यसले गर्दाखेरि के छ भने यही अवस्थामा हामी गयो भने भुल भुलाइको अवस्था छ, यही वातावरणमा गयो भने के हुन्छ, राजनीतिक दलहरू बिचमा त राम्रो सम्बन्ध त हुँदैन नि त। फेरि
भने हामी कहीँ पनि सही ठाउँमा जानेवाला छैनौँ।
जानेवाला छैन। जुन किसिमको तपाईँको यो विश्व राजनीति पनि अगाडि बढिरहेको छ नि, त्यसले पनि हामीलाई फेरि सजिलो अगाडि बढ्न पनि दिँदैन कि
जस हामी सहज ठाउँमा छैनौँ र सहज ठाउँमा जाँदै पनि छैनौँ।
जाँदै पनि छैन जस्तो लाग्छ मलाई अहिले पनि।
यात्रा जोखिम छ।
जोखिम छ यात्रा, जोखिम छ, जोखिम छ यात्रा।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। हस्।
हस् हस्।